हल सिटीको ग्राउन्ड राख्नु पर्ला जस्तो छ एकलट।
के रे सुदीप?
हल सिटीको ग्राउन्ड राख्नु पर्ला जस्तो छ।
के छ त, अब सुरु सुरु गरिहाल्यो, के छ त यार, अब हल सिटी ग्राउन्डमा एपिक भयो त आज त।
त्यही भने मान्नुपर्छ हल सिटीको।
दुईटा रेकर्ड ब्रेक। युनाइटेडले कहिले पनि प्रमोटेड भएको टिमसँग हारेको थिएन फर्स्ट गेम।
के के रेकर्ड थियो त?
अनि हल सिटीले प्रिमियर लिगमा कहिले पनि युनाइटेडलाई जितेको थिएन। सो
तर हल सिटीको एकचोटि एउटा इन्सिडेन्ट थियो नि, एउटा गोल हानेर कपाल काटेको वाला, त्यो त युनाइटेडलाई जितेको कसलाई जितेको?
ए, यस्तो टिम हडलस्टनले काट्यो हो, कसले हो? ठिक छ भन।
हडलस्टनले नै पछि युनाइटेडको चाहिँ टाइपको भएको थियो।
ए, ओके ओके।
काराबाओमा चाहिँ हो कि त्यो गेम?
होला, त्यो समथिङमा चाहिँ जित्न चाहिँ हल सिटीबाट पहिला नै एकचोटि हारेको चाहिँ देखे जस्तो लाग्छ।
प्रिमियर लिगमा जितेको थिएन रे। हो पर स्ट्याट्स।
खेल्ने बेला के प्रिमियर लिग के दाइ टिमै हो भन्ने होला।
के छ, आजको पोजिसन कति थियो मिडफिल्डको?
त्यो बलै छुन दिन्न भन्ने भाइलाई चाहिँ बोलाउनु पर्ने कि।
को भाइ हो त्यो?
अनि भाइले अलि बढी नै हाइप गर्दै मैले ल भनिहाल्यो भनिहाल्यो, ल ठिकै छ भनेर बस्दिएको होइन, तर अलिक धेरै नै दियो क्या त्यो चाहिँ।
ठिक छ, के रङ भयो त?
यही सँगै पोडकास्टमै दिएको हो।
अँ, एकदम सौगात भाइले हो दिएको। अनि अभि दाइले पनि बलै
सौगातले दिनु दिएछ, दिएर गएर यस्तो भइसक्यो।
सही सही। के छ त यार, अब प्रिमियर लिग कर्टेन रेजर भन्छ होइन, हाम्रो त अस्ति नै लास्ट विकै प्राथमिकता सुरु भयो गाइजहरूको।
होइन, युनाइटेडको हामी चाहिँ भर्खर युनाइटेड गेम सक्यो होइन, तर स्पर्सले हारेपछि चाहिँ फेल्ट मच बेटर। 300 मिलियन खर्च गरेर पनि होइन, हामीले भन्दा एक गोल बढी खायो। किनभने मैले अरू गेम हेरेन, अरू स्किप गरेर स्पर्स हेरेँ। 10 PM EST चाहिँ हेरेको थिइनँ, स्पर्सलाई बसेको थिएँ। स्पर्सले गोल खा देख्दाखेरि चाहिँ पैसा मात्र खर्च गरेर भएन, हुँदैन रहेछ भन्ने त्यहीँ प्रुभ भयो। तर के अरे, तिनीहरूको एउटा खेलाडी इन्जर्ड छ होइन किनेको, बट ए तिनीहरूको होइन, आर्सनलको पो, ब्रुनो गुमारेस मेरो दिमागमा त्यही घुमिरहेको थियो।
ए।
तिमीहरूको इन्जर्ड हो। तर स्पर्सको हेरेपछि धेरै आनन्द लाग्यो, but it wasn't great. मैले चाहिँ सुरुमै भनेको थिएँ नि अघिल्लोचोटि, सुरुको चारवटा गेम चाहिँ जित्नै पर्छ जसरी नि। अब कस्तो हुन्छ नि, प्रेसर बिल्डअप हुँदै जान्छ क्या क्यारिकलाई, अनि डिसेम्बरसम्म त्यो प्रेसर यति धेरै हुन्छ कि ओ म आफै छोड्छु, म सक्दिनँ, म छोड्छु भन्ने उसले आफूले भन्न बेर छैन। त्यो भएर फर्स्ट गेम जित्नु त जरुरी थियो। तर हल सिटीको McBurnie is unbelievably great, amazing player है। एक्लै पुरै मिडफिल्ड दौडेको थियो, कस्तो दामी खेलाडी, मलाई सही लाग्यो। फ्यान्टेसीमा अब ल्याउनुलाई मैले आँखा लगाइरहेको छु त्यसलाई चाहिँ, कस्तो दामी लाग्यो त्यो प्लेयर। It was good. Set पिसमा त हो नि गोल खाएको, अरू वाज ओके। सेट पिसमा डिफेन्स गर्न सकेन, तिनवटा अपर्च्युनिटीमा दुईवटामा गोल छिरायो। हाम्रो पनि चान्स क्रिएट नभए होइन, एमबिएमको दुईवटा बल, त्यो उसको पास, के अरे हाम्रो ब्राजिलियनको पास,
कुनिया, म्याथियस कुनिया।
उनीहरूको पास।
म्याथियस कुनियाको पास त्यो एमबिएमले हान्दाखेरि अलिकति पावर हानेन, कस्तो राम्रो सेभ गर्यो। अनि हाम्रो हुन्थ्यो छैन, तर भनेको मतलब निक्लिएको थियो।
त्यही सर्ट तल हाल्यो भने गोल हुन्थ्यो होला जस्तो लाग्थ्यो अलिकति तर।
The first 3 minute कि 6 मिनटमा टिलमेन्सले ब्रुनोलाई दिएको पास ब्रुनोले त्यो क्लियर गर्न सकेन, फिनिसिङ भएन, फिनिसिङ भएन, फिनिसिङ भएको it wasn't.
तर एम्बुमोको चाहिँ रङ फुट पनि पऱ्यो भनौँ न त्यसलाई चाहिँ, त्यो एउटा त्यो चान्समा चाहिँ।
दाहिनेले हानेको थियो, बट स्टिल त्यसरी त्यो बल लिएर वान अन वान खेलिसकेपछि चाहिँ छिराउनु पर्ने भन्छु म चाहिँ होइन, अगाडि त्यो पोजिसनमा त्यसरी खेलेपछि। तर एमओले दुई तिनवटा राम्रो सट हान्यो, ब्रुनोले पनि 3 shots on target. They try Tielemans, मैले भनेको थिएँ तिमीलाई, पोस्ट बाहिरबाट एटेम्प्ट गरेँ एउटा होइन। It was okay, not great, तर त्यस्तो डिजास्टरै पनि त होइन, किनभने सेट पिसमा खाएको गोल हो तिनवटा होइन, दुईवटा। अब 2023मा पनि हेरी मगाएर धन्न डालेर सुरु गरेन, नत्र 2023को ब्याक फोर जो थियो त्यही छ भनेर आइरहेको थियो स्ट्याट्सहरूमा पनि होइन। उडाउनेले उडाउँछन् हेर, पेप गार्डियोला 5-7 वर्ष बस्दा नि त्यो अर्को भाइ थियो नि त, we are in building phase भन्थ्यो। माइकल क्यारिकको त भर्खर एक वर्ष भएको छ, त्यो भएर hope next game will be positive. तर आजको चाहिँ वाज अ डिजास्टर। ब्रुनोलाई क्याप्टेन राखेको फ्यान्टेसीमा ध्वस्त भयो।
होइन, आज जस हल स्टडीले चाहिँ, के अरे हल सिटीले चाहिँ राम्रै स्टडी गरिरहेको थियो युनाइटेडलाई। मलाई त त्यो सुरुमै अलिकति डोर्गु सुरुको 10-20 मिनटमै नचलेको देख्दाखेरि आज रङ मुभ एकदम यो एकदम कम्प्याक्ट डिफेन्स भएकोलाई चाहिँ सुरुमै अलिकति बरु हेडिङहरू सेस्कोहरू ल्याएको भए अलिकति ठिक हुन्थ्यो। मिडफिल्ड नै दाइले भने जस्तै त्यो प्लेयरहरू एकदम राम्रो थियो, चोकै हानिदियो आज त। ल लगभग ब्रुनोलाई त स्पेसै दिएन होइन। अब अलिक फुलब्याकहरू चाहिँ अलिकति प्रब्लम सेपमा आज मलाई माजरावी स दुइटैले गर्दा चाहिँ अलिकति रियाक्सन टाइमै नै कि एकदम ड्युएलहरूमा हल सिटीको एकदम थियो। जस आज हल सिटीको चाहिँ राम्रो पर्फर्मेन्स, किपरले नै कस्तो राम्रो राम्रै गरे जस पोजिसन वाइजहरू होइन, त्यो एम्बेनोको दुई तिनवटा बचाउने साह्रै राम्रै नै गऱ्यो।
हो नि।
तर तिनीहरूसित आज एउटा छुट्टै एउटा स्पिड थियो जुन युनाइटेडसित थिएन भन्छु म चाहिँ आजको गेममा।
के छ केटाहरूले, हाम्रो न्युट्रल फ्यान केटाहरूले गेम हेऱ्यो त युनाइटेडको?
मैले सेकेन्ड हाफ हेरेको थिएँ। मैले पनि त्यो हल सिटीको मिडफिल्डर चाहिँ खतरा लाग्यो, त्यसको ड्रिबलहरू, इजिली बल क्या स्मुथ दौड्दो रहेछ बल लिएर, खतरा लाग्यो त्यो चाहिँ। तर खै युनाइटेडको गेममा चाहिँ मैले एग्रेसन प्यासन चाहिँ न सेकेन्ड हाफमा खै कस्तो कस्तो डर लाग्थ्यो मलाई चाहिँ, त्यस्तो त्यो हेर्दा कन्भिन्सिङ जित्दैन जस्तो भइसक्यो त्यो एउटा पोइन्टमा चाहिँ। अलि टाइम बाँकी हुँदाखेरि पनि खै कमब्याक हुँदैन कि क्या हो जस्तो लागिरहेको थियो कि मलाई। मेरो पनि फ्यान्टेसीमा तिनवटा युनाइटेडको थियो कि आज त चाहिन छैन युनाइटेडले जितोस् भइरहेको थियो, तर गोल कसैले हानेन।
मलाई चाहिँ दुई गोल भइसकेपछि एक गोल चाहिँ ब्रुनोले हानिदियो भने फ्यान्टासी उद्धार हुन्छ कि भनेको डुबाइ गर्ने खोलै खोला पुरै।
होइन, के अरे कोबी भए भए के अरे हाम्रो डोर्गोलाई खेलाउनु हुन्थेन। कोबी थियो किन घाइते पनि थिएन सायद, फिटै थियो।
कोबी त मिडफिल्डर।
ब्रुनो नि गरिरहेको थियो, रन गरिरहेको थियो अलिकति सुरुदेखि नै अलिकति।
एकदम नेचुरल हो, तर त्यसलाई चाहिँ बरु पछाडि नै खेलाएको भए, बरु सलाई रेस्ट दिएको भए, किनभने फास्ट उनीहरूले खेलाडी स्टडी गर्ने क्या, युनाइटेडको भन्दा हल सिटीको प्लेयरहरू फास्ट है। दुईजना डिफेन्डरले गोल हान्यो, फरवर्डले गोल हान्यो नि, मिडले डिटेक्ट गर्यो तर डिफेन्डरले गोल हान्यो सेट पिसमा होइन, त्यस्तो डिजास्टरै खेलेको चाहिँ होइन। बट
तर तपाईँले एउटा अट्याकको
दाइले भन्नुभयो त होइन फेरि म्याच बढाउनु।
स्टडी गरेर
आज अट्याकको प्याटर्न हेर्नु भएको भए त लगभग लगभग सिमिलर कपीहरू त गरिरहेको थियो नि। यसो लेफ्ट साइडबाट डम्बाइरहेको थियो, एकैचोटि राइट साइडमा स्विचहरू हान्ने र सेट पिसमा नि लगभग भएको त्यही डिरेक्सनबाटै हो नि साइडबाट।
होइन।
गोलहरू हेर्नु हेभेन्स थियो लास्टमा, लास्टको जस गोलमा त्यही
अनि हेभेन्स अर्को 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 मिस्टेक चाहिँ हेभेन्सको बिग मिस्टेक, फर्स्ट गेम चाहिँ एकदमै स्ट्रङ खेलाउनु म भए चाहिँ एकर्डिङ टु मी होइन स्ट्रङ खेलाउँथेँ, सेस्को राखेर माथि कुन्हालाई लेफ्टमा राखेर डोर्गो निकालेर कोबी खेलाउँथेँ होइन, त्यसरी खेलाउनु। फर्स्ट गेम चाहिँ स्ट्रङ खेलाउनु पर्थ्यो, किन यसरी खेलायो? Not saying that it is a weak team, but Sesko मै कोबी फिट भएको बरु 60 मिनट्समा निकाल, एकदम स्ट्रङ खेलाउनु पर्थ्यो। त्यो चाहिँ क्यारिकले अब प्रमोटेड टिम हो भनेर ध्यान दिएन होला, प्रिमियर लिगमा that doesn't work, त्यो भएर त्यो चाहिँ मिस्टेक भएको हो।
ऱ्यासफोर्ड स्टार्टर थियो कि बिचमा आएको थियो?
कहाँ बिचमा छिरा, 45 मिनटमा ब्रेक पछि छिरा, त्यो पनि I wasn't happy, त्यसलाई
सेकेन्ड हाफ।
डोर्गुको अति भएपछि निकालेर
छिराउनै नहुने।
मैले त्यस्तो केही पनि राम्रो लागेन, बार्सिलोना हुँदा त राम्रै खेल्यो जस्तो लाग्थ्यो।
होइन, त्यसको एउटा अपर्च्युनिटी खतरा आएको थियो नि, त्यो त्यसलाई पास निकालेको थियो होइन, कस्तो दामी अपर्च्युनिटी थियो, त्यो एक्सप्रेसन छैन क्या प्लेयरमा, जस्तो अब ल दामी पास this, thank you, मैले मिस गरेँ, त्यो कम्युनिकेसन हुन्छ नि प्लेयरको, उसको कोचसँग कम्युनिकेसनै छैन क्या होइन। त्यो भएर मलाई ऱ्यासफोर्ड मन नपर्ने रिजन त्यो हो, त्यो एक्सप्रेसनै छैन क्या, टिमसँग खेलेको छ, कस्तो दामी पास थियो एउटा इन्सिडेन्टमा, अनि कसले निकालेको पास हो त्यो, it was amazing, उसले भेटाएको भए हान्नुपर्ने बल पनि हो, उसले भेटाउनु पर्ने बल पनि हो होइन, तर कमसेकम thank you राम्रो पास this, मैले सकिनँ, कन्टिन्यू, त्यो एप्रिसिएसनै छैन क्या आफ्नो गोलकिपरलाई। त्यो भएर मलाई ऱ्यासफोर्ड मन नपर्ने रिजन चाहिँ त्यो हो, बिचमा त्यसलाई निकाली आउनै नहुने, कामै छैन त्यसलाई राखेर।
होइन, युनाइटेड त सुरुदेखि नै खासै आज केही नभए जस्तो, कनेक्ट नभए जस्तो, हरेक कुरा नै उनी ल्याकलस्टरै थियो नि गेम त।
पुरै
अलिकति फिजिकल्ली पनि कन्डिसनिङ चाहिँ नपुगेको हो कि जस्तो पनि प्रि सिजनमा। भन्न त त्यो टिलेमेन्सले हामीले बलमा मात्र काम गर्यो भन्दै थियो नि त। क्यारिकको अब सिजनको स्टार्टमा त प्लेयरहरू सबै फिजिकल्ली फिट भएरै आउनु पऱ्यो नि त प्रि सिजनमा। उसले त्यो कन्डिसनिङमा चाहिँ अलिकति ध्यान नपुऱ्याएको हो कि, त्यो भएर अलिकति थाकेको जस्तो प्लेयरहरू नै अलिक त्यो इन्टेन्स जुन हुनु पऱ्यो नि। प्रमोट हो तर पनि प्रिमियर लिगको फर्स्ट गेम हो नि त, त्यहाँ त दाइले अघि भन्नुभयो जस्तो फुल इन दिएर जानु पर्थ्यो नि त, त्यो चाहिँ अलिकति नभएको जस्तो त गेमभरि नै देखिन्थ्यो नि त।
म त हाइलाइट हेरेँ हो।
स्टेटमेन्ट गेम हुन्छ कि फर्स्ट गेम चाहिँ स्टेटमेन्ट हुन्छ, जित्यो भने त्यही अनुसार डेभलप हुन्छ प्लेयरहरूको प्यासन अनि त्यो टिमको भाइब त्यो क्यारी ओभर हुने जस्तो लाग्छ कि इम्पोर्टेन्ट चाहिँ हो फर्स्ट गेम त।
मिडियाले पनि त्यस्तै हाइप गरिदिन्छ, जस्तै आर्सनले जिते होइन अब हामीले टाइटल जित्छौँ भने फ्यानहरू नै त्यस्तै हो हाइप भने।
अहिले त हाम्रो यो सिजन त मैले आफूबाट होइन अरू फ्यानले चाहिँ अलरेडी गिभअप हानिसकेको देखिछु ट्विटरभरि गिभअप हाने
होइन, युनाइटेडले लास्ट सिजन पनि
होइन
मैले।
खै कसले च्यालेन्ज गर्ला त खै।
होइन, त्यो अब मेन्टली स्टेबल नभए मान्छेहरू हो, भर्खरै गेम छ हाम्रो ग्रुपमा पनि 30 मिनट भएको छैन होइन, ल गोल खायो ल सक्यो ल ए आकाश खस्यो, भर्खर सुरु भएर चाहिँ ब्याक क्यारिकको अघिल्लो सिजन हेर्ने हो भने कमब्याक गरेको छ नि त गोल खाएर पनि, तर 2 गोल होइन 1 गोल खाएर कमब्याक गरेको छ। त्यो हिसाबले मैले चाहिँ ब्रेक अगाडि कमसेकम 1 गोल फर्कायो भने कमब्याक चाहिँ गर्छ कि जस्तो लागेको थियो। तर जहिले पनि त्यस्तै हुन्छ नि, म्यानेजर चम्किन्छ, कन्ट्र्याक्ट पाउँछ, कन्ट्र्याक्ट पाएपछि खेल्दैन।
अब I hope that's not the case, अर्को गेम जितोस्। तर इच गेममा क्यारिकलाई चाहिँ प्रेसर चाहिँ एकदमै त्यो बिल्डअप हुँदै जान्छ। त्यो next game is like Champions League final, त्यसरी खेल्नु पर्यो।
होइन, लास्ट सिजन पनि फर्स्ट गेम हारेरै पनि त थर्ड भयो नि त।
टिलामेन्सले पनि आज खासै केही गरे जस्तो लागेन है।
कसले?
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 हाम्रो युरी टिलामेन्स।
ए।
टिलामेन्स अब
ठिकै छ, त्यसको लागि खासै नो कम्प्लेन आज पोजिसनल
भर्खर छिर्यो हो कि
होइन, टिलमेन्सले गरेन भने मतलब जितेन, पास निकालेन, अब नराम्रो खेलेको चाहिँ होइन है। मलाई चाहिँ टिलमेन्स ओके।
It was okay.
बल होल्ड
अरूको हेराइमा चाहिँ टिलेमेन्स चाहिँ ओके नै भन्छु मैले नि।
होइन, बल होल्ड गरेको थियो ठ्याक्कै एक्ज्याक्टली क्यासिमेरो मिस भएन है मलाई चाहिँ टिलमेन्सले गर्दाखेरि। एउटा जुन ट्याकल क्यासिमेरोले हान्थ्यो, लडेर गुडेर उडेर के के हान्थ्यो, त्यो चाहिँ गर्दैन त्यसले होइन। तर क्यासिमेरो बुढो बुढो भएको थियो, बल होल्ड गर्न सकेको थिएन, तर उसले गर्छ बल।
तर हेडिङ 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 भुल्नु
कतिवटा बल खोसेर कतिवटा हेडिङ होइन, तर यस्तो नि त उसले मैले भनेको थिएँ होइन, टिलमेन्स ल्याउने बित्तिकै मैले भनेको थिएँ डिबक्स बाहिरबाट चार्ज हान्छ भनेर, आज पनि हानेको थियो नि त एउटा बल डिबक्स बाहिरबाट।
हाने त हेडिङ कसले भेटायो त आज भन्नु न।
आएको
त्यो उसको क्यापेसिटी भने त्यो खालको छ होइन, डिफ्रेन्ट प्रोफाइल छ। तर क्यासिमेरोको बिडो धान्छ अलिअलि।
तर आज मोर अफ ब्रुनोमै अलिकति अलिकति लुके कि लुकाइयो जस्तो भयो, त्यो स्पेस नपाउँदा त्यो सधैँ त्यस्तै हुने नै भयो क्या अलि।
यो
मलाई त सायद अब यो सिजनभरि अब त्यही ब्रुनोले आची खायो भन्ने मात्रै याद आउँछ होला कि।
अस्तिको वर्ल्ड कपको अलिकति प्रेसर छ कि जस्तो छ अलिकति जोस्।
के छ त आज?
अनि मगवार
ब्रुनोको कुरा गर्यो नि त, ब्रुनोको गेम चाहिँ कस्तो थियो त ओभरअलमा?
त्यति राम्रो थिएन। अब दुईजनाको कमेन्टै गर्नुपर्दा चाहिँ दुईजना, एउटा ब्रुनो अफकोर्स खेलेन क्याप्टेन भएर होइन, डिक्टेट गर्नुपर्ने एक्सपेक्टेसन हाई छ उसको लागि। अर्को चाहिँ Heaven, Heaven was a disaster. एउटा प्लेयर जुन चाहिँ कमेन्ट गर्ने हो 11जना हो भने हेभेन यङ हो, टाइम दिनुपर्छ, गेट it, but त्यो उमेरमा युनाइटेडको प्लेइङ इलेभेनमा खेल्ने हो भने the quality is enough.
मलाई चाहिँ अलिकति हेभेन चाहिँ ठिकै लागेको थियो, तर यो सर र म्याजरहरूले जुन आफ्नो एउटा पोजिसन वाइजमा धेरै स्वे अप भइरहेको थियो नि, उसले चाहिँ कभर अप गरिरहेको थियो नि, ऊ पऱ्यो त्यो सेकेन्ड बलहरू जो सेकेन्ड बल जितिरहेको थियो नि त हल सिटीले गोल हान्दाखेरि नि, ऊ चाहिँ स्वे अप चाहिँ अब सरहरू उता गइदियो, म्याजरै रियाक्सन गरेन, म्यागरले उहाँ समातेर बसिरह, only he was only there to react के, त्यही भएर हेभेन्स चाहिँ राम्रो खेल्थ्यो। आज मलाई अलिकति ब्ल्याङ्कमा डोर्गु अनि फर्नान्डेज।
तिमीलाई चाहिँ ठिक लाग्यो होइन? धेरै बल बल धेरै छोडिरहेको थियो, त्यो बल धेरै
अझ फेरि दुइटा म्याजुराई र झुक्क्याएको झुक्क्याइ थियो फेरि दुइटै चिन्ने
कम्युनिकेसन नभएरै हो।
एम्बुमो।
एम्बुमो र ऊ को चाहिँ
थाहै कसले
मैले चाहिँ कन्फ्युज भएको थिएँ।
को चाहिँ यो म्याजुराई हो कि एम्बुमो हो भन्ने।
एउटै साइडमा खेलेको थियो दुइटै फेरि होइन।
दुइटै एउटै साइडमा छ चिन्ने केटाहरू।
मैले कन्फ्युज भएको थिएँ।
दारी टक्क।
दारी त्यस्तै हो।
अनि अर्को यो सरको कम्बिनेसन चाहिँ अलिकति मिलेन मिलेन जस्तो लाग्यो, अलिकति प्रेसर पऱ्यो जस्तो लागिरहेको थियो त्यो साइडमा अलिकति।
पाण्डे। होइन, अस्ति नै सुदीप पनि थिएन, प्रदीप पनि थिएन, सुविज्ञ पनि थिएन होइन। अब हामीले खास चाहिँ अब के छ त प्रिभ्यूमा चाहिँ कुन टिम के गर्छ भन्ने थियो कि खास चाहिँ होइन। अब पहिला सुरुबाटै सुरु गर्नु पर्ने, प्रदीपलाई त चेल्सीको गफ गर्नु बाँकी नै छ अहिले होइन। के सुदीप, के छ त आज गेम प्ले अनि तिम्रो चाहिँ के एक्सपेक्टेसन यो सिजनको?
यो सिजनको त दाइ त्यही हो, एटलिस्ट टपलाई चाहिँ अलिकति एटलिस्ट कन्टेन्ट चाहिँ गर्नुपर्ने थियो भन्ने छ भन्ने चाहिँ मेरो छ। नेपाली च्याम्पियन्स लिगमा नै पुगिरहेको छ। तिर चाहिँ अलिकति एटलिस्ट के छ नि, जस युनाइटेड चाहिँ अब जस रिटर्न हुन लाग्यो भन्ने एउटा दबदबा चाहिँ होस्, अलिक टिम चाहिँ डराउन थालोस् भन्ने चाहिँ मेरो त्यो छ एक्सपेक्टेसन योपालि।
अनि बलेबाको एडिसनबाट चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ मिडफिल्ड चाहिँ अब?
बलेबाको एडिसन पछाडितिरबाट चाहिँ अब हेर्नै पर्ने छ त यार, अब कसरी खेलाउँछ क्यारिकले नि, अब पोजिसन टु मच धेरै ओभर क्राउड नि नहोस् भन्ने तरिकाको छ। अनि डिफेन्सिभहरू मात्रै फोकस नि गर्ने, अलिक अगाडितिर अब एउटा अलिक फुलब्याकतिर एउटा चाहियो त यार, एउटा अलिकति मलाई चाहिँ त्यतातिरबाट अलिकति।
होइन, एउटै विन्डोमा हुँदैन क्या। तिमीले यसरी हेर न, अघिल्लो सिजन सेस्को, एमबिएमओ र हाम्रो म्याथियस क्युनिया तिनजना दामी। यसपालि बालेबा, टिलमेन्स, के अरे चेल्सीको ग्रेट स्यान्टोस।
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 स्यान्टोस बेस्ट चेल्सी प्लेयर दाइ।
होइन?
आन्द्रे।
बिर्सिनु भयो क्या?
मिडफिल्ड सर्ट आउट गर्यो होइन। अर्को एउटा विन्डोमा hopefully they sort out the backline. अब बार्सिलोनामा बाल्डेको कुरा भइरहेको छ, फ्यु आवर्समा डिसिजन आउँछ होला त्यो पनि होइन। त्यो भएर एउटै विन्डोमा हुँदैन। अघिल्लो सिजनहरूमा चाहिँ they bought a player जसले चाहिँ हामीलाई अगाडि लगेन, डिजास्टरै थियो होइन खेलाडी किने पनि। तर यसपालिको किनेको प्लेयरहरू चाहिँ the last few windows they have been Positive steps. त्यो भएको
दाइ यस्तो हुन्छ कि अब तपाईँले यङ खेलाडी साइन गर्यो भनेको बल्ल अर्को सिजन बिस्तारै थप्दै थप्दै ल्याउने भन्ने छ। When they sign 28 वर्षको खेलाडी अर्को पोजिसनको प्लेयर ल्याउँदै ल्याउँदै यो यता पोजिसन नचल्देला भन्ने कुरा, पछि ब्रुनो बुढो होला।
ए आर्सनल भनिदेऊ त तिमीले 29 31 वर्ष साइन गरेको भनिदेऊ त, एन्सर देऊ त उसलाई।
त्यो भर्दै बस्नु त नि, भर्दै बस्नु त नि त।
तिमीहरूले
हामीले फेरि सबै 31 वर्ष साइन गर्दैन नि त, एउटा मात्र हो।
ल हेर।
अनि रेडिमेड पनि छ नि त दाइ बाँकी फेरि हुन त।
हजुर के अरे?
त्यो प्लग इन गर्ने मात्र हो नि त, अरू टिम त यङै छ नि त आर्सनलको पर्सपेक्टिभबाट त। अनि रेडी नै हो, अलि नै जित्नलाई रेडी भयो। युनाइटेड त रेडी भएन नि त, बिल्ड रिबिल्ड भयो, तर रिबिल्ड चाहिँ अलिकति एजेड प्लेयरहरूबाट मात्र भयो भने चाहिँ दाइले भने जस्तो अर्को ठाउँमा होल निस्किसक्छ जब।
होइन निस्किन्छ, यस्तो हो, क्यारी अन गर्नलाई टफ सिचुएसनमा एक्सपिरियन्स पनि त चाहियो नि। सबै 19 र 21 वर्षको आवाराहरू खेलाहरू भएन नि त।
होइन, तर टिम आउनलाई त चाहियो नि त। मैले भनेको 50-50 होस् या तिनजना यङ साइन गर्दै एकजना म्याच्योर खेलाडी त चाहियो अभियसली। तर अब कहिलेकाहीँ एउटा पोजिसनले गर्दा होल टिम स्ट्रक्चरै बिग्रिन्छ कि दाइ। 11जना खेल्ने गेममा अब एउटा मात्रै प्लेयरले मिस गर्यो भने उसको लागि भरपाई गर्दा गर्दा त्यहाँ एकदम चाओस
हो।
इन्टायर साइनिङमा बुढो भनेको त टिलमेन्स मात्रै त हो नि।
त्यहाँबाट क्रिएट हुन्छ नि त। अनि पोजिसन कुनमा होइन त फेरि स्ट्राइकरमा बुढो ठिक छ, मेक सेन्स भन्छु, किपर मेक सेन्स भन्छ, तर सिडिएम अलिकति गाह्रै हुन्छ कि अलिकति, त्यही भएर।
तिमीलाई टिलमेन्स मन परेन?
बुढो पनि कति
मलाई होइन दाइ, मलाई प्रब्लम टेनिसम्यान आएर प्रब्लम छ नि, तर उसलाई सपोर्ट गर्नलाई वरपरको चाहिँ अलिकति होस् कि अलिकति ओभररेटमा होस् त्यो भन्ने त्यो जुन आज म्याजरोहीहरू सहरूमा चाहिँ त्यो देखेन भन्ने कुरा मात्र।
कोबी होइन, कोबी छ, स्यान्डर्स
के अरे कति वर्ष भयो त टिलमेन?
अनि त सिडिएमलाई नै पर्ने।
29।
29 होला।
ठिकै हो नि, ठिकै हो नि, 2 वर्ष त खेलिहाल्छ नि। त्यही 2 वर्षमा बिल्डअप गर्नुलाई त्यही हो सुदीपले भने जस्तै यङहरूलाई पनि।
29 30 भनेको मिडलाई पिक नै हो नि, फरवर्डलाई 25 26 भने जस्तै।
सिडिएमलाई चाहिँ गाह्रै होला दाइ।
तर करियर मिनट चाहिँ एकदम धेरै छ कि त्यसको खासमा, यङ एजदेखि नै एकदम फुल खेलेको छ। त्यो भएपछि लङ जान अलिकति 32-33मा म्याक्स आउट हुन सक्ने प्लेयर चाहिँ हो नि त।
अनि ओभररेट धेरै दिएको खेलाडी हो नि त पहिला लेस्टरदेखि नै, त्यही भएर नि अब
फेरि होइन लेस्टरबाट आएको हो नि त, लेस्टरमा खेल्नै पर्छ।
अलिक बर्न आउट चाहिँ हुनसक्छ पछि 30 घटेपछि।
त्योहरू अलिक धेरै नै होला।
लेस्टर पछि सिधै यहाँ लेस्टर पछि कहाँ गयो त त्यो?
जस अब
Aston Villa.
Aston Villa.
ए एस्टन भिला।
मलाई चाहिँ त्यतिखेर भिल्ला नगर युनाइटेड आइदिए हुन्थ्यो भएको थियो त्यतिखेर चाहिँ होइन, त्यतिखेर साइन गर्नुपर्ने थियो मलाई चाहिँ। मैले चाहिँ त्यतिखेर यो चाहिँ यता आइदिएकै हो नि, अब हेरेन कसैले अब होइन, त्यतिखेर चाहिँ मलाई मन
त्यही मैले सोचिरहेको थिएँ टेलिसम्यान त युनाइटेडमा ल्याएको भए नि राम्रो बेन्चमा हुन्थ्यो भन्ने सोचिरहेको थिएँ।
राम्रो क्वालिटी प्लेयर हो नि त।
3 वर्ष खेल्यो।
सुदीपके के भन्ने, सुदीपके के भने काटिदियो
ए होइन, भिलामा पनि 3 वर्ष खेल्यो भनेको।
ए
3 वर्ष अगाडि त 26 थियो नि त, लामो करियर हुन्थ्यो जहाँ गएको पनि।
तर बलेबासी चाहिँ अब केही होला है अलिकति जे होस्।
होइन, जस्ट फर्स्ट गेम हो हुन त होइन, त्यही भनेको।
होइन।
त्यही हो, जस्ट फर्स्ट गेम हो।
पेपरमा हेर्ने हो भने त बलेबा, ब्रुनो, टिलमेन्स नराम्रो होइन त, बलै छुन नपर्ने हो
यो पेपरमा हेर्ने कुरा चाहिँ छोडिदिउँ यार, वर्ल्ड कपदेखि यार यो पेपरमा हेर्ने कुरा छोडिदिउँ भन्छु म।
है। Not bad, अब we'll see how it goes.
होइन तर
Positive positive.
Finish भएन, फिनिस गर्नु पर्यो, फिनिस भएन।
अहिले यो रिबिल्डिङ फेजमा चाहिँ त्यस्तै हुँदो रहेछ क्या। सही सही। ल रिबिल्डिङ फेजमा यस्तै हुन्छ खास, पेपरमा हेर्न चाहिँ छोड्नै पर्छ, तर त्यो बिल्ड भइसकेपछि पेपरमै हो नि त जित्नुपर्ने खास। फर्स्ट विन नै पेपरमा भएपछि बल्ल गएर फिल्डमा जित्ने हो नि त। तर अब त्यो पनि चाहिन्छ, दुइटै चाहिन्छ अहिले त। अब त्यही हो। त्यस अब के छ त सुदीप, तिम्रो टप 5 भन, टप 6 भन नि त, अरूको त थाहा छ होइन। अनि त्यसपछि हामी अर्कोतिर अर्को टपिकतिर जान्छौँ।
टप 6 भन्ने त टप 3 टप 5 अलि गाह्रो गाह्रो भन्नु होला जस्तो छ है। सुरु त अब आर्सनलै होला त है, त्यसपछि अब युनाइटेडै होला जस्तो छ। अनि त्यसपछि चाहिँ अलिकति टाइट टाइट हुनसक्छ है त। त्यसपछि चाहिँ अब अलिकति अब सिटी भने मैले, त्यसपछि अब अरू को छ त? यो पनि बर्नमाउथ कि ब्रेन्टफोर्ड नै अलि माथि नै। अब ब्रेन्टफोर्डको गेम हेर्दाखेरि आज राम्रै थियो आइदर अफ देम। अब एकछिन बर्नमाउथको गेम त हेर्नै बाँकी छ के अरे होइन।
फोर्थ उनीहरू
फिफ्थतिर सिक्सतिर फिफ्थ सिक्स।
ए
त्यसपछि अर्को कसलाई राख्ने त गाह्रो छ त अब त। चेल्सीलाई राख्नुपर्छ,
रोले चेल्सीलाई बिर्सिसक्यो हो रे।
चेल्सी त 7 8तिर पुग्ला जस्तो छ।
चेल्सीलाई राख्नुपर्छ।
चेल्सी, टटनम,
लिभरपुल।
लिभरपुल।
टोटेनम त भाइ भाइ अब त उस्तै पऱ्यो, हामी चाहिँ टोटेनमसित हुन सकिन्छ।
तिम्रो सेकेन्डमा भएपछि त भाइ भाइ भनेपछि थर्ड हुनु पऱ्यो नि त होइन, के हो?
अलि अलि पोलार टिम
ए के छ त अब यही अब उतातिर जाउँ न त। सुबी के छ, United Arsenal first, United second भनेर सुदीपले भन्यो नि त, के छ स्क्वाड डेप्थहरू यताउता पुग्छ त तिनीहरूको?
मलाई चाहिँ अब त्यहीँनिर अब विकनेस जस्तो लाग्छ होइन युनाइटेडको। लास्ट सिजन चाहिँ अब क्यारिक आएपछि दामी खेल्यो नि त, तर युरोप थिएन होइन, हरेक यस्तो रेस्टेड तरिकाले खेलिरहेको थियो। अब स्क्वाड डेप्थले म्यानेज गर्न सक्छ, बेन्चबाट आउने प्लेयरहरूले Champions League, FA Cup, Carabao प्रिमियर लिग सब मिनट्स म्यानेज गर्न सक्छ जस्तो चाहिँ एन्ड अब त्यो समयले मात्र बताउँछ। तर त्यही भएर युनाइटेड अब दाइले भन्नुभयो जस्तो टाइटल च्यालेन्ज भन्दा पनि टप फोरको अरू वरिपरि चाहिँ हुन्छ होइन त्यो। तर त्यो सेकेन्ड इजिली चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। सेकेन्ड हुन चाहिँ युनाइटेडलाई धेरै नै फेभरेबल्सहरू मिल्नुपर्छ।
अनि तिम्रो हिसाबमा चाहिँ को हो त टप 5, टप 6, टप 5 भनौँ न?
टप 5 अब फर्स्टमा त आर्सनल नै भइहाल्यो होइन, त्यसपछि गाह्रो छ भन्नै सकिँदैन योपालि चाहिँ। अब लिभरपुल पनि कस्तो भएर आउँछ, त्यसपछि सिटी चाहिँ अलिकति तलै हुन्छ होला, थर्ड फोर्थ होइन, सेकेन्ड चाहिँ
कोही छैन के युनाइटेड बाहेक हेर्न यस्तो सम्झना कोही छैन जस्तो।
सेकेन्ड युनाइटेड आउन नि सक्ने जस्तो लाग्छ है।
सबै त्यस्तै हो होइन। एज अफ now हामीले
युनाइटेडलाई मात्रै हेर्दाखेरि चाहिँ अब फोर्थ भन्न सकिन्छ होइन, तर अरू टिमहरू हेर्दाखेरि खासै मिलेको टिम त कुनै पनि छैन नि त। तर चेल्सीको चान्सेस पनि राम्रो छ, किनकि अलोन्सो is good coach होइन, उसले त्यो सब चिज मिलायो भने त, ब्यालेन्स गर्यो भने त त्यहाँनिर, किनकि युरोप पनि छैन नि त, टिमको डेप्थ राम्रो छ, ट्याक्क क्लिक भयो भने चाहिँ चेल्सी च्यालेन्ज गर्नु।
ए होइन, युरोप छैन भन्ने लजिक त स्पर्समा लागु भएन नि त फेरि।
युरोपमा छैन नि त, छैन त, स्पर्स पनि छैन।
स्पर्सको त अब टिमै यति धेरै हालेको छ कि त्यो कोहेजन मिल्न त, अनि त्यसमाथि होइन
अनि चेल्सीमा त्योभन्दा डिजास्टर छ, 40-45 जना खेलाडी छ, कसलाई खेलाउने हो?
होइन, 11 त सोर्टेड छ जस्तो लाग्छ मलाई त।
होइन, चेल्सी त दाइ तपाईँको 2-3 वर्षदेखि त अलिअलि त तिनीहरूको एउटा की प्लेयर्सहरू त फिक्स भइसक्यो।
कसरी की प्लेयर्स? इन्जो फर्नान्डसलाई हावामा राखिदिएको छ, मेन खेलाडी, क्याप्टेनै हो क्या होइन, त्यसलाई झुन्डाइदिरहेको छ, कतालाई पेन्डुलम बनाइदिरहेको छ होइन। कस्तो हुन्छ नि त्यो भएपछि कोहेसन त्यो मेन मेन हो नि त त्यो, जे भए पनि त्यो र क्यासेडो होइन। त्यस्तो प्लेयरलाई जाने कि नजाने, जाने कि नजाने गर्दैपछि त सर्ट आउट गर्नुपर्छ नि त त्यो डिसिजन त।
त्यो
त्यो भएर it's still a risk आउने। यस्तो हो, आफूलाई मलाई चाहिँ तिम्रो पोइन्ट अफ भ्यूलाई हेर्दाखेरि चाहिँ हामीले गेम हेरेको अहिले भनेको आर्सनल, म्यान्चेस्टर युनाइटेड र स्पर्स आजको गेम सकिँदासम्म, के अरे अस्तिको कपको अहिले खेलेर आर्सनल र सिटीको कम्युनिटी सिल्ड हेर्दाखेरि आर्सनलसँग 3 गोल खानु भनेको सिटी त टप 10मै पर्दैन भन्दै नि हुन्छ होइन। होइन, त्यो भएर you never
गइरहन्छ यहाँ सिटी फेरि।
अनि भिडियो हेरेर कमेन्ट गर्छन् तल, त्यो भएर अलिकति दिएको त्यो भएको भएर हामीले एउटा गेम देख्यौँ नि त, युनाइटेडको वाजन्ट पुवर, नेक्स्ट गेम कस्तो बाउन्स गर्छ त्यो हिसाबले। अब युनाइटेड राख्दैन तिमीले, होइन 2 नम्बरमा तिमीले राख्दैनौ भने होइन को छ त, सबैको त्यही कन्डिसन हो क्या।
दाइको लजिक चाहिँ मलाई सही मन पऱ्यो।
हो, त्यही हो होइन।
मेरो आउँदैन रहेछ एकछिन।
आइसोलेटेड हेर्दाखेरि चाहिँ मैले युनाइटेड अब टप फोरतिर हो भने होइन, तर सबै टिमको हेर्दाखेरि त सेकेन्ड हुन सक्दैन कुरा छैन नि त, किनकि त्यो कुन टिम क्लिक हुन्छ अहिले भन्नै सक्दैन नि त।
उस्तै छ।
युनाइटेड क्लिक भएर टाइटल च्यालेन्ज गर्न आउनु पनि सक्छ, त्यही चान्स लिभरपुलको पनि छ, चेल्सीको पनि छ, सिटीको पनि छ, क्लिक भयो भने होइन। स्पर्स पनि आइदिएला के त, क्लिक
फर्स्ट विक हो नि।
तर मुख्य कुरो आर्सनललाई इजी टाइम छ यो पालि भनौँ।
हुँदै जाँदाखेरि त्यो 8-10वटा गेम हेरिसकेपछि बल्ल अब यो टिम चाहिँ ल क्लिक गर्न लाग्यो है भन्ने हुन्छ। अब अहिले प्रेडिक्सन गर्दाखेरि चाहिँ त्यो अब आर्सनल चाहिँ बरु स्टेबल टिम छ, त्यही टिम छ, अझ एड गरेको छ होइन, टाइटल जितेर आएको छ, अभियसली फेभरेट भइ नै हाल्यो त्यो हिसाबले। तर त्यो बाहेकको टिमहरू चाहिँ सबै टिम अलिकति स्टेबल छैन नि त, त्यसैले अब को क्लिक हुन्छ भन्ने कुराले चाहिँ एकदम डिटरमाइन गर्छ होइन।
ए रोक तिमीलाई गेम म्याच थाहा हुन्छ गो क्लिक हुन्छ भनेर या।
ल नेक्स्ट गेम पनि जित्यो भने नेक्स्ट गेममा चाहिँ टक्क टिका सिका ल्याएर होइन टिका लगाइदियो केटाहरूलाई, 2 जना 3 जना रहेछ नि यहाँ होइन।
होइन दाइ,
उल्टो भयो नि के गर्नेहरू कि
होइन, 8-10वटा गेमै हुनुपर्छ दाइ, 8-10वटा गेम हुँदासम्म,
दाइको लजिकमा म दाइको लजिक भनौँ।
8-10वटा गेम हुँदासम्म त्यो तपाईँको जो माथि नै बसिरहनु चाहिँ र क्लिक भयो
होइन होइन, त्यो तिम्रो डिसेम्बरसम्म केही हुँदैन, किनभने डिसेम्बरमा कम्प्याक्ट हुन्छ नि त गेम, अब खेलाडीले कोप गर्न सक्दैन, इन्जुरी के हुन्छ होइन।
हो।
तिम्रो जनवरी लागेपछि you can, तिमी के हदसम्म you can predict, डिसेम्बरसम्म you cannot predict.
तर अब एउटा कुरो चाहिँ अब युनाइटेडसित चाहिँ अलिक डराउनु पर्ने हुन्छ, जब लोवर लोवर टिमसित अलिकति हारिरहेको हुन्छ नि, अब अलिकति माथि माथिको टिमलाई चाहिँ अलिकति झारिरहेको हुन्छ है, त्यो चाहिँ अलिकति
त्यही भएर we want to play top 6 club always क्या होइन। त्यो गेम चाहिँ हामीले जित्न पाउँछ।
दाइ, धेरै धेरै त टप 6 त छवटा मात्रै छ नि, धेरैसँग हार्यो भने त फेरि तलै जाला, तल तलसँग हार्यो भने त फेरि।
तलको त्यही कन्डिसन भइरहेको छ विगतको कति वर्षदेखि हेर न, बटम 15 होइन अथवा बटम 10सँगै हेरिरहेको छ, टप 6सँग राम्रो खेलिरहेको छ। त्यो भएको भएर we don't know how they will do it, but on a positive note next game हेरौँ, होप they come back, किनभने एभ्री गेम प्रेसर बिल्डअप हुन्छ क्यारिकलाई।
जित्नुपर्छ चाहिँ टाइटल जित्नको लागि चाहिँ दाइ, टाइटल जित्नको लागि चाहिँ जित्नुपर्ने चाहिँ टप सिक्सलाई होइन क्या, अरूहरूलाई चाहिँ जित्नै पर्यो। किनकि आर्सनलले पनि 2 वर्ष टप सिक्ससँग नहारेको, टाइटल जितेको छैन, त्यही हो। अब त्यही भएर मैले अब त्यही अहिलेको दाइको एउटा कमेडी लजिकमा जाउँ न त, त्यो सबै आर्सनलसँग सिटीले 3 गोल खायो भने टप टिममै नपर्ने भनेको हो। अब हलसँग 2 गोल खाने चाहिँ कहाँ पर्नु पर्ने हो, क्वेसन चाहिँ त्यो हो।
युनाइटेड।
Good point, good point.
अनि तर हलको यो आजको गेम देख्दाखेरि चाहिँ अलि धेरैलाई नै रौनेवाला चाहिँ छ है भन्छु मैले चाहिँ।
होइन, अघिल्लो सिजन त्यस्तो भएको थियो नि त, सन्डरल्यान्डसँगै कोसँग हामी हार्दाखेरि ए उडाए, अनि I think हामीले ड्र गरेको, हारेको होइन, 1-1 भएको थियो। अनि त्यसपछि सन्डरल्यान्डले लिभरपुललाई पनि जित्यो, चेल्सीलाई पनि जित्यो, सिटीलाई पनि जित्यो, अनि त्यसपछि सब चुप।
आर्सेनल हार्यो।
अनि त्यसपछि कसैले कुरै निकालेन कि युनाइटेडले 1-1 ड्र खेल्दा चाहिँ बटम क्लब रेलिगेटबाट आएको क्लबलाई तिमीहरूले ड्र गरेर खुब उडायो अघिल्लो सिजन, याद छ कि छैन केटाहरूलाई? अनि त्यसपछि तिनीहरूले सबलाई बिट गर्यो।
सायद सबैलाई उडाएको थियो दाइ। युनाइटेडको चाहिँ दाइलाई थाहा हुन्छ, आर्सनलको हामीलाई थाहा हुन्छ नि, त्यो भएर खास कुरा। अब चेल्सी गफ निस्किहाल्यो होइन। अब चेल्सी गफमा अलिकति छिर्नुभन्दा अगाडि भोलि गेम छ, भोलि पर्सि हो चेल्सीको।
पर्सि।
पर्सि पर्सि।
पर्सि जानुभन्दा अगाडि चाहिँ होइन, चेल्सीको पहिला यसो प्रिभ्यू गरौँ न यसो यार। पाण्डे, को को आयो, के के छ यार, कस्तो कस्तो सोचेको छ चेल्सीको सिजन चाहिँ?
मलाई चाहिँ मार्केट ट्रान्सफर मन पर्यो ओभरअल। मलाई चाहिँ मन पर्यो योपालिको ट्रान्सफर मार्केट, किन भन्दा मलाई एकदम ब्यालेन्स लाग्यो योपालि। मैले लास्ट सिजनसम्म एकदम कम्प्लेन गर्थेँ, टिममा मेच्योर प्लेयर पनि चाहिन्छ, यो बिजनेस मोड बिजनेस जस्तो भयो क्या, सामान किनेर सामान बेचे जस्तो क्लब भयो यो जस्तो भइरहेको थियो। योपालि चाहिँ मिडफिल्डमा दुइटा, अब मिडफिल्डमा हेन्डरसन, अगाडि अब वेलब्याक, अनि त्यो एकदम नेसेसिटी हुन्छ कुनै कुनै गेममा। I wish there was someone mature जस्तो हुन्छ क्या कुनै कुनै गेममा होइन। अब जस त्यो दुइटा आइसकेपछि ड्रेसिङ रुममा पनि अलिकति एउटा मेच्योर मान्छे, अनि यसो गेममा अगाडि पनि हुन्छ नि, टिम टक, त्यो इम्पोर्टेन्ट हुन्छ। अनि लेफ्ट विङ मलाई कुकुरेलाको रिप्लेसमेन्ट पनि अब यसो हल्का हेर्दा राम्रो लागिरहेको छ है। I don't know इटालीमा खेले जस्तो हुन्छ कि हुँदैन पालेस्ट्रा भन्ने होइन, he is very good.
Palestra Pep भन्ने थियो होइन, के हो?
त्यो पेप भन्ने पनि आज त पालेस्ट्रा भन्ने चाहिँ त्यो लेफ्ट विङ हो कि, अब उसको रिप्लेसमेन्ट चाहिँ हो कि।
ए।
साइन्सहरू त छ, त्यो पनि छ, पेप भन्ने पनि आएको छ। त्यो पेप के हो, त्यो कुन पोजिसनमा खेल्छ मलाई एक्ज्याक्टली बिर्सेँ। त्यो पालेस्ट्रा भन्ने I'm hopeful.
Cucurella left Back भने होला तिमीले होइन, म लेफ्ट विङ सोचिरहेको छु।
लेफ्ट ब्याक पालेस्ट्रा ठ्याक्कै उसको कुकुरेलाको रिप्लेसमेन्ट के, त्यो विङमा दौडिने, पेसी पनि एकदम पेसी छ होइन, एकदम एकदम मन पर्यो मलाई।
ए ओके।
अनि अब मोर्गन रोजर्स त भइहाल्यो, प्रिमियर लिगमा प्रुभन प्लेयर होइन। मलाई त्यो पोजिसन पनि एकदमै मन पर्दैन, गार्नाचोहरू खेल्ने यस्तो दिक्क लाग्छ, अपग्रेडै हो जस्तो लाग्छ त्यो पोजिसन पनि होइन। अनि जाओ पेड्रो नि फर्ममै छ प्रि सिजनको हिसाबले। जे होस् मलाई टिम चाहिँ राम्रो बनेछ, क्लिक भयो भने चाहिँ खत्रै छ जस्तो लाग्छ टिम चाहिँ अहिले चाहिँ, त्यो दुई तिनवटा पोजिसनहरू फिल भइसकेपछि चाहिँ।
तिमीलाई क्वेसन, अब हेन्डरसन र वेलब्याक भन्यो, तिम्रै चेल्सीको अरू कोलिगहरूले मलाई चाहिँ ओल्ड एज होम खोलेछ चेल्सीले भनेर पनि भने, के भन्छौ
वेल
त्यो म त्यो रङ हो, मलाई चाहिँ होइन जस्तो लाग्छ, किनभने हाम्रो टिम यङ भएको धेरै भइसक्यो, टाइम भइसक्यो क्या त्यो।
तँलाई?
किनभने हाम्रो गोल्डन टाइममा हेर्नु नि त, हामीले ओल्ड प्लेयर प्रुभन प्लेयरहरू नै किन्थ्यो क्या। त्यो जब हामी एकदम त्यो पिकमा थियो नि, हामीले ओल्डर प्लेयरहरू नै किन्थ्यो कि।
जब पैसा टन्ने धन खर्च गर्थ्यो अब्रामोभिच हुँदाखेरि।
त्यही त, एब्रामोभिच हुँदाखेरि ओल्डन गोल्ड पुरानो प्लेयरहरू ल्याएर त्यो टिम ब्यालेन्स गर्ने मिलाउने जे हुन्थ्यो, मिल्थ्यो पनि जस्तो लाग्थ्यो कि। अनि त्यसपछि लहर आयो यो ब्लूको आएपछि एभ्री लाइक 6 वर्षको साइन गराएको छ, यङ प्लेयर किनेछ, it's just not working जस्तो लागिरहेको थियो। योपालि I'm hopeful, हेरौँ अब गेम कस्तो हुन्छ त्यो चाहिँ येट टु सी, फर्स्ट गेमबाट थाहा हुन्छ अलिअलि चाहिँ।
ल्याम्सी त हो होम अवे के छ?
म चाहिँ पोजिटिभ, म चाहिँ होपफुल्ली तिमीहरूले जितोस्, गुड लक चेल्सीको फ्यानलाई।
है।
तर तिमीहरूको एकदमै हल्ला नोइज धेरै छ क्या क्लबमा। तिम्रो पहिला इन्जोलाई हल्लाइदिएछ, नेटो पेड्रो नेटोलाई हल्लाइदिएछ, बुढो खेलाडी किनेको छ, अनि अर्को अनरले क्लब बेच्छु भनेर
त्यो प्लेयरै त्यस्तै है त्यो हल्ला चाहिँ छ।
राखेको छ होइन। त्यो भएर कस्तो हुन्छ भने यस्तो हल्लाले चाहिँ नोइजले असर चाहिँ गर्छ। होपफुली you guys प्लेयरहरूले त्यो नसुनेर होइन फिल्डमा फोकस गरेर रिजल्ट दियोस् तिमीहरूलाई, तर I doubt.
ब्याकलाइन कस्तो
हेरौँ त्यही हो।
साँच्चै के भन्नुभयो त, रिजल्ट दियोस् भनेर कि के हो?
छ चेल्सीको ब्याकलाइन?
होइन दियोस्, नत्र गाली गर्छ नि यार फेरि हाम्रो क्लब यस्तो भन्यो भनेर। शुभकामना दिएको, जित्न त नजितोस् न।
तर प्लेयर पोजिसनमा प्लेयर हेर्दाखेरि म चाहिँ होपफुल छु।
ओके।
अब त्यही हो, अब त्यो पालि भने जस्तै त बाहिरको नोइज त एफेक्ट गर्ने यताउति भयो भने त्यो आफ्नो आफ्नो कुरा हो होइन। तर बलमा ऊ चाहिँ छ क्या, अब चाहिँ क्वालिटी चाहिँ छ जस्तो लाग्यो कि पोजिसनमा चाहिँ।
चेल्सीको विक पोइन्ट त लास्ट सिजन त अलिक डिफेन्सै थियो जस्तो लाग्थ्यो नि होइन र? योपालि के छ
लाक्रो आयो नि त त्यो क्रिस्टल प्यालेसको।
लाक्रो आयो, कोलविल फिर्ता आयो इन्जुरीबाट होइन।
कोलविल पनि फिर्ता आयो, कोलविल पुरै सिजन आउट थियो लास्ट सिजन इन्जुरीले।
ल्याक्रोस त फुल ब्याक हो कि centre back हो?
राइट फुट लेफ्ट फुट
मोर अफ रिसी जेम्सलाई सपोर्ट थियो होला नि होइन र ल्याक्रोस त?
को?
होइन, त्यो सेन्टर ब्याक हो क्रिस्टल प्यालेसको।
सेन्टर ब्याक।
रेस जेम्स।
यस्तो ब्यालेन्स छ नि हेर्दाखेरि त।
मतलब ड्यानी वेलब्याक चाहिँ सेन्स गर्यो अलिकति, तर अलिकति हेन्डरसनै आउँदाखेरि चाहिँ अब इङ्ल्यान्डमै पनि जेस थिन त थियो खासै सेकेन्ड
होइन, वेलब्याक फेरि भयङ्कर इन्जुरी प्रोन हो नि त, अब कतिको खेल्छ भन्ने कुरा हो।
होइन, त्यो त्यो त्यस्तो फुल गेम खेल्ने भनेर ल्याएको हो जस्तो चाहिँ लाग्दैन मलाई। सब पनि त्यो सबमै आउने हो।
मेन्टल वेलब्याक त हेडिङ सेडिङ यताउता फ्री किकहरूदेखिमा धेरैमा राम्रै छ। जस जोआ पेड्रोको अलिकति सपोर्टमा त हुने भयो अब हेन्डरसन अलिक आयो के के छ हेन्डरसनको चाहिँ के सोचेर ल्याएको त भन्ने कुरो।
गेम मलाई चाहिँ गेम ओभर the as लान हो जस्तो लाग्छ है त्यो गेमहरू तिम्रो लिड
हेन्डरसनको त लिडरसिप हो, हेन्डरसन
लिड लिड
ड्रेसिङ रुममा एक्सपिरियन्स एकदम म्याटर गर्छ नि त यङ टिम भएपछि, गेम टाइम
डिक्टेट गर्नु पर्यो नि त।
जस्तै लिड भइरहेछ अरे गेममा 1-0
नभए पनि त्यो चिजहरू चाहिँ।
हेन्डरसनलाई साउदीबाट ल्याएको होइन,
भइरहेछ जित्नु पर्यो भने
यस्तो हुन्छ कि कहिले टेर्छ
होइन, ब्रेन्टफोर्ड।
ब्रेन्टफोर्ड।
कसले भन्ने कुरो हुन्छ कि अब
साउदीबाट ब्रेन्टफोर्ड, ब्रेन्टफोर्ड यता।
हेन्डरसनलाई टेर्छ कसले
साउदीबाट आयाक्स, आयाक्सबाट ब्रेन्टफोर्ड, ब्रेन्टफोर्ड यता।
ए आयास चाहिँ मलाई याद थिएन यार साउदीबाट।
त्यसै हात भाँचेको सुध्रियो अनि।
अस्ति।
खै अब चेल्सीले खबर के अरे कभर गरिहाल्छ सबै।
थाहा छैन त्यो हात भाँचेको चाहिँ।
होइन, ऊ चेल्सीको चाहिँ मिडफिल्ड एन्जो, काइसेडो अनि अर्को हाम्रो को छ पाल्मर होइन। पाल्मर त अब अट्याकर भयो, जस मिडफिल्ड चाहिँ अलिक हट हेडेड छ क्या सबै। त्यस्तोलाई चाहिँ चाहिने चाहिँ हेन्डरसनले काम गर्छ जस्तो लाग्छ। भित्रपट्टि पुरै थर्काएर यताउता त कोही होइन खुरुखुरु खेल टाइपको अलिकति दिन्छ कि त्यसले। त्यसले चाहिँ चेल्सी चाहिँ मैले जस राम्रो देखिरहेको छु अहिलेसम्म हेर्दाखेरि। अब हुन त टटनमले पनि साइनिङहरू देखाएको त दामी देखायो। अब आज 3 गोल 4 गोल खान्थ्यो होला, पेनाल्टी मिस गरेर गरे होइन।
है के गरे है त्यो टोटनहम भनेर भएपछि त्यो लोड लाग्ने हो कि होइन? They have a good player, राम्रो छ नि प्लेयर, के गर्छ के गर्छ। स्पर्स फ्यानदेखि चाहिँ माया लाग्छ बिचरा मलाई पनि।
त्यही हुन्छ रहेछ कि क्वालिटी क्वालिटी मात्रै भएर नि नहुन्न क्या घरिघरि त्यही मलाई नि।
तर
अनि फेरि
जेल हुनु पर्यो।
टुस।
ब्रेन्टफोर्ड नि आज राम्रै खेलेको थियो। ब्रेन्टफोर्डलाई ब्रेन्टफोर्डले आयो टप 5 चाहिँ हान्छ जस्तो लागिरहेको है योपालि।
ब्रेन्टफोर्डले आफ्नो होम गेम चाहिँ बवाल खेल्छ नि त, अनि उनीहरूको सही छ फेरि त्यो वेल रुटिनवाला चाहिँ अलिक वेल वर्क छ सबै कुराहरू, थ्रोइनदेखि लिएर सबै दामी गर्छ तिनीहरूले। त्यही भएर ब्रेन्टफोर्ड राम्रो छ।
तिनीहरूको स्टेडियम हो गाह्रो छ।
विदेशमा गएर जित्न गाह्रै हुन्छ।
हल सिटीमा गएर जित्न गाह्रो भए जस्तै हो, there good team.
एमएमके कि के अरे स्टेडियमको नाम हल सिटीको?
एमकेएम।
एमकेएम, ए ओके। के छ सुबिके, के लाग्छ चेल्सीको के छ भविष्य? तिमीलाई तिम्रो नजरमा के छ चेल्सीको भविष्य?
हातेर हातेर भविष्य के छ चेल्सीको त्यो भन्नु।
चेल्सीको मैले राम्रै देखेको छु दाइ, देखिन्छ चाहिँ खासमा चेल्सीको राम्रै देखेको छ होइन। तर अब त्यही हो, के अरे अभि दाइले भन्नुभएको जस्तो बाहिरको नोइजहरूले एकदम म्याटर गर्छ होइन। अब एन्जो अनसेटल्ड भएपछि क्याप्टेन त एन्जोय हो नि अहिले होइन,
रिस जेम्स।
रिस जेम्स हुँदा रिस जेम्स नभए चाहिँ एन्जो हुन्छ।
एन्जोले क्याप्टेन गर्छ नि त होइन।
अनि रिस जेम्स हुँदा त रिस जेम्स नै हुन्छ।
हस्पिटलबाट हो क्या क्याप्टेन?
होइन, प्रदीप ऊ छ कि प्रिपेयर छ, रिस जेम्स हुँदा रिस जेम्स नत्र एन्जो नै हो भनेपछि रिस जेम्स घाइते भइहाल्छ, एन्जो नै हो भन्नु पर्यो।
होपफुली नहोस्।
त्यस भनेको अब त्यो लिडर त हो नि त, फर्स्ट लिडर नभए पनि जो लिडरसिप ग्रुपको मान्छे हो नि त, त्यस्तो प्लेयर अनसेटल्ड भएपछि ड्रेसिङ रुम चाहिँ अनसेटल्ड हुन्छ होइन।
हो त्यो त।
त्यो त्यस्तो चिजहरू चाहिँ मोरालमा फरक पार्छ। तर त्यो साइनिङ्सहरू गरेको त्यो एक्सपिरियन्स प्ले गर्नको लागि धेरै गेम टाइमको लागि वेलब्याक हेन्डरसन लिएर आएको होइन जस्तो लाग्छ। त्यो जस्ट त्यो एक्सपिरियन्स, किनकि एकदम यङ टिम मात्र छ नि त, 4-5 वर्षदेखि यङ टिम गराइरहेछ, सबै कोचहरू आएछ, नयाँ प्लेयर मात्र एड गरिरहेछ, यङ प्लेयर मात्र एड गरिरहेछ। अलोन्सोले आएर चाहिँ अब अलिकति डिफ्रेन्ट अप्रोच, एक्सपिरियन्स पनि चाहिन्छ भनेर त्यो गेम टाइमको लागि भन्दा पनि ड्रेसिङ रुममा त्यो एक्सपिरियन्सको लागि चाहिँ त्यो प्लेयरहरू लिएर आएको, त्यसले चाहिँ इफेक्ट पार्छ जस्तो लाग्छ होइन। किनकि हामीलाई पनि डेभिड लुइस ल्याएर ग्राउन्डमा खेल्नुभन्दा पछाडि त्यो ग्याब्रियलहरूलाई ऊहरूलाई जसरी ग्रुम गर्यो नि त्यसले कति हेल्प गर्यो नि त।
हो।
त्यो हिसाबले चाहिँ उनीहरूको टिम अब त्यही रेडी टु गो छ कि छैन अब त्यो एक दुईवटा गेम हेरेपछि थाहा हुन्छ। तर चेल्सी चाहिँ अरू सिजनभन्दा चाहिँ यो सिजन चाहिँ राम्रो मलाई चाहिँ।
हाम्रो गेम गेम पनि कम छ क्या, त्यही भएर त्यो प्लेइङ उस्तै हेरेर पऱ्यो त्यो 11 फिक्स 11 खेलिरहन पनि मिल्न सक्छ क्या उस्तै पऱ्यो विक इन विक आउट होइन। अलिअलि सब्सटिट्युट त होला तर टुर्नामेन्ट खासै छैन, नो युरोप होइन, त्यही भएर।
त्यो फेरि प्रब्लम पनि हुनसक्छ दाइ फेरि, किनकि अब ठुलो स्क्वाड छ नि त, ठुलो स्क्वाड भएपछि त्यहाँ गेम टाइम दिने टाइम पनि हुँदैन नि त। अनि 11 मात्र खेला छ, प्लेयरहरू वेल रेस्टेड छ, 15-16 जना प्लेयर 17 जना प्लेयरले भन्दा बढीले त त्यहाँ गेम टाइम पाउँदैन नि त। त्यसले ड्रेसिङ रुममा फेरि नेगेटिभ इम्प्याक्ट पनि पार्न सक्छ।
अफलोड।
त्यो अब म्यानेजरले कसरी म्यानेज गर्छ भन्ने
त्यो त म्यानेजरले नै होला सायद, ऊ क्लियरै छ। जाबी अलोन्सो गुड कोच हो होइन। त्यो सब मलाई त्यस्तो लाग्छ है, अलिकति उसले सबै क्लियरै गरिसकेको जस्तो पनि लाग्छ है मलाई। अनि हामीले यस्तो लाइक एउटा टिम बिल्ड भएको त स्क्रचदेखि हेरिरहेको छ नि त, आर्टेटाले के गरेको हो भनेर थाहा छ नि त। त्यही भएर चेल्सीको के भइरहेको छ चाहिँ देख्न सकिन्छ है, ठ्याक्कै साइनिङको हिसाबमा के भइरहेछ, कसलाई यत्तिकै मार्केटमा यत्तिकै देखाउन राखेको कुराहरू सबै थाहा छ क्या के भइरहेको हो भनेर चाहिँ। त्यही भएर मैले चेल्सीलाई अलिकति माथि नै राखेको रिजन चाहिँ त्यो हो। अब जित्दा त जित्दैन होइन, बिल्डिङ हो नि त।
हो।
तर त्यो एउटा चाहिँ गर्नु खोजेको चाहिँ एकदम क्लियर छ क्या, खास के गर्नु खोजेको भनेर दुईजना बास्क म्यानेजरहरूको राम्रो सल्लाह भइरहेको छ।
अफलोड गर्नुपर्ने प्लेयरहरू पनि टन्नै छ। अब ट्रान्सफर विन्डो त बन्द भयो तर अपलोड गर्नुपर्ने प्लेयरको पनि लिस्टै छ क्या काइन्ड अफ। त्यो त्यो गर्छ पनि होला।
बन्द भयो
ट्रान्सफर विन्डो बन्द भयो।
भएको छैन
कति छ, एक महिना, एक महिना छ कि कति, एक महिना पछि हुन्छ कि के हो?
सेप्टेम्बरको स्टार्ट छ कि 1सम्म छ क्या होइन? सेप्टेम्बर 1सम्म के हो?
हो, 1 विक बाँकी छ।
अझै बाँकी छ नि ट्रान्सफर विन्डो अझै बाँकी।
विन्डो सेप्टेम्बर 1मा क्लोज हुन्छ।
ए अब वान विकसम्म त्यो अपलोड गर्छ कि गर्दैन खै, अब हल्ला त खासै कोहीसँग त्यस्तो जोइन भएर थाहा छैन तर थाहा हुँदैन लास्ट।
छ पेड्रो नेटो साउदी होइन, तिम्रो इन्जो छ, पेड्रो नेटो छ, मैले
एन्जोवाला नोइज चाहिँ अब एन्जो आफै हो यार। अब यस्तो यस्तो घरि मलाई यस्तो प्लेयरहरू फेरि मन पनि पर्दैन आफै अब।
होइन, सिटीले दिन्छ होला त्यो 120, सिटीलाई 120 दिनु के ठुलो कुरो हो?
सिटीले अस्ति एलियट एन्डरसनलाई स्केलीले सुताएपछि हेरिहालेको छ अरे भन्दै थियो।
सिटीले फेरि त उसलाई पनि किन्न खोज्दै थियो नि त, मोरोक्कोको के अरे नामै बिर्सेँ।
बुवाडी।
बुवाडी।
अँ, त्यसलाई
ए, त्यसको त ए
सिटीको
त्यसलाई नै 100 मिलियन हाल्नु खोजिरहेछ अनि एन्जो त आउँदैन।
त्यो त त्यस्तो एन्जो जाँदैन होला। ठिक छ।
नोइजी प्लेयर छ क्या यसमा चाहिँ। अब त्यो I like Madrid as a city भन्दै अब त्यो काइन्ड अफ इन्डाइरेक्टली अब त्यो हिन्टिङ जस्तो क्या। अब एउटा क्लबसँग कोटोवा स्नेक त म लाइफमा बिर्सिन्न यार। के वर्ल्ड कप सकेर उतै गएर आउँदै आउन्न अरे, के हो, what is this professionalism खै जस्तो के। अब प्ले नोइज गरेको मान्छे त।
तर तिमीले अघि भन्यौ नि त प्रदीप, तिमी आफैले भन्यौ नि त अघि, हामीले पहिले साइन भएको प्रुभन प्लेयरहरू किन्छौँ भन्यौ नि त। अनि ल्याएकै त्यसरी छ त, किन उनीहरू त्यसरी बस्छ त नि, जान्छन् त्यसरी नै जान्छन्।
तर त्यो त यहाँ हुन त अलिअलि त वर्ल्ड कपबाट अलिकति फेमस भएको हुन्छ, तर चेल्सी आएर पनि त्यो पाएको हो नि त ऊ त।
एन्जोलाई ल्याउँदा नि तर त्यस्तो नै लिएर आएको हो नि त, ऊ धेरै नै ट्रबल गरेको हो नि त उताको क्लबमा पनि, जबरजस्ती नै किनेर लिएर आएको। त्यो त्यही टिट फर ट्याट जस्तै हुन्छ क्या त्यस्तो प्लेयरहरू लिएर आएपछि।
कहाँबाट, बेनिफिकाबाट आएको?
त्यो
हो, बेन्फिका कि पोर्टो, त्यस पोर्चुगिज क्लब हो, पोर्चुगिज क्लब नै हो।
बेन्फिका। बेन्फिका।
त्यहाँ पनि धेरै नै लफडा भएको थियो नि त खासमा, उनीहरूलाई जनवरीमा जबरजस्ती नै किनेर लिएर आएको हो नि त, प्लेयरले पनि ट्रबल गरेको हो। त्यो भएपछि अर्को एक्साइटिङ च्यालेन्ज देखेपछि त्यस्तो प्लेयरहरूले फेरि छोडिदिन्छ भन्ने चाहिँ त्यो ट्र्याक रेकर्डै त्यस्तै ट्रबल।
त्यो
हाम्रो पोग्बा
त्यही कारण
जाबी।
अस्ति भर्खर कन्ट्र्याक्ट उ गर्यो होइन, म्युचुअली
टर्मिनेट गर्यो।
तोड्यो, टर्मिनेट गर्यो, अब अर्को क्लबमा गयो अहिले। त्यो त्यसरी नै जान्छ कि त्यो भएर।
गार्नाचो ट्रबल हो भनेर त युनाइटेडमै देखिसकेको थियो नि त होइन।
होइन, त्यो सुध्रिन्छ सुध्रे है, त्यो खस्न चाहिँ खसेछ। अब त्यो I hope it's not too late for his career, किनभने चेल्सीबाट त्यो निस्केर त्यता गएपछि चाहिँ त्यसको आगो लागेको छ करियरमा होइन। अब त्यसले त्यसलाई उडाउँछ कि डुबाउँछ भन्ने कुरा हो। I hope he does the best, but त्योले चेतेको चाहिँ छ त्यसले।
चेत्ला त खै अब ठिक छ, उता एस्टन भिला गएको छ क्या अहिले होइन।
लोनमा हो कि
एस्टन भिल्लालाई नि प्रि सिजनमा चाहिँ राम्रो खेलेन, अब हेरौँ के कसो।
जाबी अलोन्सो पनि एज अ कोच रियल म्याड्रिडमा त मलाई लास्टै त्यसको डिसरेस्पेक्ट नै गरेको जस्तो लाग्छ होइन। त्यो त्यो
उसलाई चाहिँ डिसरेस्पेक्टमै गरे जस्तो लाग्छ मलाई।
ठुलो ठुलो प्लेयरहरूले अब एज अ कोच।
होइन, त्यो हिसाबले रियल मेड्रिडले अहिले पाएको कोच त गजब पायो नि, सही गरेको नि त्यहाँ, सही कोच लगेको छ नि।
त्यो त म पुरा परिसान भयो जस्तो लाग्छ। के अरे बुढोको नाम?
मोरिनो।
नै नै नै।
ए पेरेज।
पेरेज के, पापा पेरेज तनाव।
पेरेज।
अब यिनीहरूलाई मोरिनो नआए हुन्न जस्तो छ भनेर ल्याए जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ। यङ कोचहरू टेर्दैन।
अप्सन पनि खासै है त्यति बेला, तर यसो रियल म्याड्रिडलाई अलिक सुहाउने, अलिकति त्यति डिस्पेन्स सक्ने जस्तो कोच।
सही।
मोरिनोले अब गाली अलिअलि गाली गर्ने खालको पनि छ। अब गाली गरे पनि अलिक सिनियर कोचै हो भने पनि होला नि अबको प्लेयरहरूलाई, अब अरूलाई त टेरेन होइन।
योपालि सबैभन्दा प्रिमियर लिगमा सबैभन्दा जाला फर्स्टमा उस गर्ने कोच चाहिँ को होला जस्तो छ त योपालि यसो हेर्दा?
स्याक हो नि।
स्याक हो नि।
एक दुई गेम त हेरौँ यार, गेमै भ्याइएन बल्ल।
क्यारिक।
प्रेडिक्सन कहिले काहीँ गेम नहेरिकन प्रेडिक्सन गर्ने
क्यारिक जाँदैन।
क्यारिक रे।
क्यारिक नि।
कि क्यारिक जान्छ कि टोटनह्याम जान्छ हो त?
क्यारिक।
जेनरली चाहिँ अब प्रमोटेड टिमहरूको कोच पहिला गइरहेको हुन्छ होइन, तर प्रमोटेड टिम दुइटा हलले त गेम जित्यो, इप्सविचले पनि गेम जित्यो।
कम्पिटिसन।
कोभेन्ट्री हार्यो।
होइन, 10 जना नयाँ कोचहरू रहेछ, 10 जनामा दसैँजना भलनरेबल छन् एकदमै।
गेम जित्यो कोभेन्ट्रीको।
स्पर्सको जान्छ यस्तो धेरै खर्च गरेर यस्तो भइरह्यो भने।
डिजर्भी छ।
होइन, तर लेली गएको अलि समय राख्ला, ट्रस्ट गर्ला डिजर्भीलाई अलिकति, किनकि सुरुमा पनि आउने बित्तिकै नि अलिक एक दुईवटा गेम त बिग्रेको थिएन नि त, टाइम दिन्छ होला डिजर्भीलाई।
त्यो जाबी अलोन्सो नाम लाग्थ्यो मलाई, तर जाबी अलोन्सोले पहिले मलाई चाहिँ टाइम दिनुपर्छ भनेर जस्तो लाग्छ क्या योपालि चाहिँ।
ए ए ए।
अनि त्यही भएर नि जाबी अलोन्सो चाहिँ अब बस्छ कि जस्तो लाग्छ यो सिजन चाहिँ एटलिस्ट होइन।
यस्तो लिभरपुलको स्याक होइन, यस्तो लिभरपुलको स्याक गरिदियो भने जाबीले नि स्याक हुने गरेर गेम खेलाइन्छ यता जान।
गेम जस्तो प्रेडिक्सन यतिकै गरेको। ए अँ, यता आउला, त्यो पनि त्यहाँ जस्तो हुन्छ।
डोमिनो सुरु हुन्छ त्यहाँबाट, त्यो भएर लिभरपुलको हातमा छ डोरो।
मरेस्काले पछि त मरेस्का स्याक भइरहेको थियो कि अब चेल्सीलाई त्यस्तो गरेर निस्क्यो हो नि त खास मरेस्का त यता सिटी आउनुको लागि।
अँ,
अब यता स्याक भयो भने त्यता चाहिँ रुनु हाँस्नुहुन्छ होला क्या। हुन त गेमै भएको छैन फेरि, अब अहिले यत्तिकै प्रेडिक्सन मात्र हो, फेरि सबले गेमै नहेरेर भनेको
होइन, होस् होस्
होस् मनी होस्, स्याक होस्।
होस् होस् होस्।
त्यस्तो चाहिँ गर्नुहुन्न म्यानेजरहरूले, त्यो हुनैपर्छ।
स्याक होस्, मलाई नि I don't show sympathy.
त्यही त होइन, त्यस्तो गरेर सिटी गएको छ होइन।
त्यही त नि, एउटा क्लबमा बाइन्ड भएको बेलामा त्यस्तो यो यस्तो बिहेभियर देखाउने चाहिँ मलाई अति अनप्रोफेसनल, प्लेयर, कोच, हुएभर के।
ए, त्यो त्यताबाट बोलेको तिमीले, ल ठिक छ त्यसो भए त। भेट्दैन।
चेल्सीको को फुल्याम भने होइन?
अँ, फुलम हो।
फुलम भनेको हाम्रो एरियोला हो कि कसको रे टिम?
होइन, आरियोला त यता गइसक्यो नि लिभरपुल।
ए, के त्यसको नाम आल्बियो।
आर्बेलोवा हो कि के अरे?
आल्बेलोवा, अब यिनीहरूको नाम जस्तो छ अब, ल, त्यही वाला त्यस त्यसले ऊ पनि किनेर ल्याएको छ हाम्रो स्ट्राइकर, हाम्रो के अरे गार्सिया, जाबी अलोन्सोको बेस्ट स्ट्राइकर।
ए हो र?
अँ, रियल मड्रिडमा हुँदा त्यसलाई त स्ट्राइकर खेलाएको थियो त, त्यसैले बेचिदिएको यताउता होइन। अब दुईजनाको हेड टु हेड
तर बिचको बेच्यो नि त त्यसले होइन, लिभरपुलको प्लेयर के अरे, पहिलाको लिभरपुलको प्लेयर।
को?
फुलह्यामको।
के अरे?
पहिला।
राउल हिमेनेज त वुल्भ्स फर्क्यो।
राहुल
पहिला को थियो लिभरपुलको प्लेयर? ए ऊ के अरे लिड्सलाई बेच्दै होइन हाम्रो, के अरे त्यसको नाम?
मिडफिल्डर भन्नु।
ल विल्सन, क्यालम विल्सन होइन?
होइन, क्यालम विल्सन होइन।
को त?
क्यालम विल्सन त बर्नमथ।
छ्या, नाम नआएको त्यो त्यसलाई
क्यालम विल्सन कहाँ गयो साथी?
बर्नमथ, न्यु कासल होइन, अब छैन अहिले।
न्युकासल धेरै अगाडि हो।
ए हो, म त पछाडि नै छु।
बर्नमथमा थियो।
को प्लेयर भने नि मैले त बिर्सेँ दाइले के भन्नु भने।
ह्यारी विल्सन, Harry Wilson.
Harry Wilson, Harry Wilson त राम्रो खेलाउँथ्यो, गोलहरू निकाल्थ्यो होइन।
ए।
ए मैले चाहिँ खास त्यही ह्यारी विल्सन भन्नु खोजेँ, क्यालम भनिरहेको छ।
कहाँ गयो ह्यारी विल्सन?
ह्यारी विल्सन खोइ कता
लिड्स गयो होइन, लिड्स गयो त्यही त।
छोड्यो भने होइन र?
ह्यारी विल्सन भनेको हाम्रो लास्ट सिजन दह्रो गोल हान्नेवाला होइन भने।
बिचमा एकदम मजाले एकदम राम्रो खेलाएको थियो त्यसले त्यो कि।
त्यसले छोड्यो भने।
लिड्स गयो कि लिड्स गयो।
राम्रो प्लेयर, राम्रो प्लेयर।
लिड्स गयो, लिड्समै थियो नि ब्रो अनि अस्ति।
ह्यारी विल्सन त फुलममा थियो नि।
प्रिमियर लिग
कहाँ थियो?
फुलाममा।
फुलम।
त्यो दुइटा क्लब चाहिँ मजाले झुक्किन्छु ब्रो फेरि। फुलाम र लिड्स उस्तै लाग्छ मलाई, कता किन हो।
सेतो सेतो जर्सी भएर।
लिड्समा त कहाँ विल्सन थियो त नि ब्रो?
हँ?
लिड्समा विल्सन थियो र थिएन नि? अर्को विल्सन थिएन नि, नटिङममा थियो नि।
थिएन थिएन, मलाई दुइटा चाहिँ क्लब उस्तै उस्तै लाग्छ भनेको क्या।
ए अँ।
सेतो जर्सी।
आज साँच्ची 4 गोल हान्थ्यो है स्पर्सलाई, पेनाल्टी मिस गरेर हो नि है।
मैले त स्पर्स गेम, मैले स्पर्सको गेम चाहिँ
धेरै केटाहरूले।
अब यसो गरौँ त, अब कुरा हुँदै गइसकेपछि अब हाम्रो टाइम पनि एक 50 मिनट जस्तो हुन लागिसकेको छ। अब आर्सनल पनि गफ गरौँ नि त कोभेन्ट्रीसँग के छ त यार स्वस्तिक ब्रो, कस्तो भयो त display?
Display fantastic bro. Satisfied with the Tzolis, satisfied with the depth होइन।
डेप्थ त कडै देखिन्छ यार।
डेप्थ त केटाहरू एजेहरूको चान्सै छैन अब कहाँबाट ए मेरिनो पनि छ, यो पनि पो रहेछ त हाम्रो भन्ने भयो क्या ल्याउँदाखेरि त। ए।
होइन, बेन्चमै राम्रो
त्यो
गोल हान्दियो कि त मेरो नि हाम्रो हो भन्ने भइसक्यो त।
मेरिनो हान्न पनि खोजेको थियो फेरि हल्का लास्टमा।
ए चाहिँ यहाँ मागिरहेको थियो यतापट्टि।
होइन, त्यो तिमीहरूको जोलिसलाई चाहिँ जसले रिक्रुट गर्यो नि त्यसलाई चाहिँ मेडलै दिन्छ एकदम राम्रो खेलाडी।
जोलिस जोलिसबाट
त्यो चाहिँ एकदमै राम्रो खेलाडी किन्यो है। त्यो उसको कन्फिडेन्स पनि हुन्छ क्या तिम्रो त्यो ओडिगार्डको बल खोसेर हानेको थियो नि।
हो। हो, मैले पनि नोटिस गरेको थिएँ।
त्यो तिम्रो
अर्को खतरा ओडेगार्ड, my dear Odegaard, ओडेगार्डले फेरि फर्ममा आयो फेरि ओडेगार्ड, ओ my God.
एउटा गेममै फर्ममा आयो, दामी छ यो।
होइन होइन, त्यसले ओडेगार्डले वर्ल्ड कपदेखि राम्रो खेलेको हो होइन, तपाईँको कम्युनिटी सिल्डमा नि खतरा गेम खेलेको हो, बेस्ट गेमै खेलेको थियो अस्ति पनि खतरै खेल्यो क्या, त्यो पछाडि पनि कुदाएछ, बल पनि दिएको छ, डर थिएन क्या केटाहरूलाई अहिले त्यो लाग्यो क्या मलाई फिलिङ।
एक्ज्याक्टली। त्यो फर्चुन फेभर्स the brave भन्छ नि, हिजो त्यो गोल पनि त्यो ब्रेभ भरे त गोल भनौँ ऊ अलिकति लकी पनि भयो होइन, त्यो गोल त खास त्यस्तो थियो नि त।
होइन, त्यो तिम्रो जोलिसले एकदम कन्फिडेन्टली खेलिरहेको छ क्या प्रिमियर लिग
फ्रस्ट्रेसन थिएन।
त्यो जोलिस चाहिँ पहिल्यैदेखि खेले जस्तो गर्थ्यो क्या एक गेममै होइन।
प्लेयर जस्तै गरेर होइन। एकदमै राम्रो। तिम्रो लिभरपुलमा डियासले खेलेको थियो नि सुरुमा आउने बित्तिकै, सेम त्यही याद आयो मलाई, सो कन्फिडेन्टली अनि स्किलफुल
गेम जस्तो नर्भसनेस।
मलाई त Alexis Sanchez याद आइरहेको थियो, त्यो रनहरू यताउता त्यो फ्याट फ्याट टेक गरिहाल्ने देख्दाखेरि चाहिँ, चलाउने होइन कि टेक गरेको यताउता गरेर ड्याममा रिलिज गरिहाल्ने देख्दाखेरि चाहिँ सान्चेस फिलिङ आइरहेको थियो मलाई।
प्लेयर रहेछ। Let's go.
एनर्जेटिक चाहिँ कडै रहेछ यार, खतरा एनर्जी देखिन्छ त्यसको। जोलिसको त खतरा लाग्यो मलाई नि प्लेयर। फुल टाइम होला कि नहोला भनेर तपाईँलाई नै सोधेको थिएँ नि त मैले, हाल्न चाहिँ मन लागिरहेको थियो फ्यान्टेसीमा स्टार्टहरू हेर्दा यताउति फुल टाइम होला कि नहोला भनेको अन्त ट्रोसार्ड गरेर नेचुरल रिप्लेसमेन्ट त्यही है त भनेपछि खेल्छ नि होला जस्तो।
गोक्रेस खेलेको थियो कि खेल्दैन? खेलेन होइन र?
खेलेन। अन्त बाहिर जाने भनेर खुट्टा उचालेको थियो नि त त्यो।
पनि पाएन, 90 मिनट पनि आएन।
ए भनेको राख्ने कि गोक्रेस भन्दा
ग्योकेरेसले चकचक गरिरहेको नि त पछाडि बाहिर बार्सिलोनालाई अफर गर्दैछ एजेन्टले, त्यही आइरहेको थियो न्युज। अनि त्यसले गर्दा चाहिँ आर्टेटाले त त्यस्तो गर्छस् भने म पनि तँलाई भनेर सटल वेमा बुझाउनु खोजे जस्तो फिल आइरहेको थियो मलाई त।
के अरे, मैले त थाहा भएको थिएन न्युज, के भयो अरे?
मैले चाहिँ खै अब कतिको त थाहा छैन होइन, बार्सा उसको एजेन्टले चाहिँ बार्सालाई अफर गरेछ कि।
हो।
ए।
जोकोभिचलाई त है।
ऊ त ग्योकेरेस।
त्यो भएर एक मिनट खेलेन नि त हिजो।
अनि
खेलेन।
हिजो त्यो न्युज आइरहेको थियो।
तर ग्याब्रियलको पनि त एकचोटि साउदीसँग लिङ्क हुँदाखेरि मिनट चाहिँ दिएको थिएन नि त सुरुको 2-3 गेमसम्म।
त्यो भएर हो, अनि त्यो ठिक हो।
हो, खेला थिएन, खेला थिएन।
ग्याब्रियल
24-25 को सिजनमा होला।
अस्तिको पालि हो जस्तो लाग्छ मलाई त ब्रो, अस्तिको पालि पनि नखेला जस्तो लाग्छ।
त्यही होला होला त्यही।
जो साउदीको एकदम म्यासिभ लिङ्क हुँदाखेरि मिनट चाहिँ खेलेको थिएन नि त।
हो, खेलेन, फ्यान्टासी पनि डुबाएको थियो।
अनि ट्रान्सफर क्लोज भएपछि बल्ल खेलायो।
सब लिङ्क गराइदिनु पर्छ क्या, हावा हल्ला चलाएर कसैलाई खेलाउँदैन नि आर्टेटाले।
भाइ, go for it है, गो फर it.
अब मार्टिनेली
अब यो अब
मलाई चाहिँ
अब बेन्च डे स्क्वाडै नबनाउने भयो, म्याच डे स्क्वाडै नबनाउने भयो होइन।
कसले?
मार्टिनेली त अस्ति बेन्चमा पनि थिएन नि त।
माया लाग्छ यार त्यस्तो।
मार्टिनेली नि जान लाग्छ नि त, त्यसको पनि त न्युज छ नि त, त्यो भएर हो।
होइन भन्नु खोजेको त दामी ठाउँ पनि छैन कि प्लेयर पनि, त्यो नभए पनि त्यहाँ अब कता कसको सट्टा झिक्ने, एजे झिकेर त अब अनि कुरो भएन।
मार्टिनेलीले चाहिँ अलिक ट्रिटमेन्ट अलिकति।
तर फेरि त्यो पोजिसनमा त अब त्यो नयाँ साइनिङ भयो, ट्रोसार्डले छोड्यो, अनि मार्टिनेली अनि अरू को छ र?
त्यही भएर नि बेच्न खोज्या होला।
हजुर जोलिस आयो नि त दाइ।
जोलिस।
त्यो जोलिस भनेको जोलिस र त भयो, अरू को छ र?
जोलिस र मार्टिनेली त्यही त हो, एजेले त खेलिहाल्छ, अलिक गतिलो छैन एजेले त्यसमा।
छैन नि। एकचोटि साका घाइते हुनुपर्छ, माडोकेले के गर्छ भन्ने कुरो त्यहाँबाट देखिन्छ भन्छु म
एजेको त दाइ नै हो नि त।
हो, अहिले
आर्सनलको चाहिँ यता साका घाइते भएपछि हो कि बल्ल माडाकेको साइनिङ चाहियो अरू जस्तो लाग्छ।
होइन मार्टिनेलीले नि हिजो आएर अस्ति आएर त राम्रो खेल्थ्यो त, खेल्थ्यो भन्नु
अरे को त्यो होइन
होइन, माडुके भने चाहिँ अलिकति हुल्ला नै हो क्या, चेल्सीको खेलाडी हो, त्यही भएर होइन।
आज फर्स्ट त्यसलाई चेल्सीबाट ल्याउँदाखेरि नि मैले किन ल्याएछ भन्ने सोचिरहेको थिएँ होइन।
हाम्रो त डम्पिङ ग्राउन्ड हो नि त आर्सनल एकछिन पहिला पहिला त।
होइन, हुन्छ नि कहिले सबै।
अन्त अलिकति ऱ्यासफोर्डलाई त्यतिसम्म हेप्नेले त्यति माडोकेलाई चाहिँ त्यति साह्रो प्रशंसा गरिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है भन्छु मैले।
रिटायरमेन्ट होमै हो नि ब्रो।
के अरे सुदीप फेरि भयो त।
ऱ्यासफोर्डलाई एकदम क्रिटिसाइज गर्ने अनि म्याडोकेलाई चाहिँ खासै नगर्नु चाहिँ भएन है भन्न खोजेको कि मैले।
म त मैले त्यही भन्नु लाग्थ्यो कि हाम्रो स्क्वाडमा यदि कोही प्लेयर तँलाई को मन पर्दैन सोध्यो भने चाहिँ माडुएके हो एक नम्बरमा।
त्यस्तै
त्यसले मलाई रङ प्रुभ गरोस्, म एकदम खुसी हुन्छु, तर त्यो चाहिँ एक नम्बरमा छ
होइन, त्यो मान्छेमा सिरियसनेसै छैन क्या ब्रो, क्वालिटी होला होइन, डिसिजन त पत्तुर भइहाल्छ, डिसिजन हुनुको कारण पछाडि उसको बेहोरा छैन जस्तो लाग्छ क्या मलाई, I don't know के हो होइन।
त्यो फेरि सधैँ स्क्वाडमा फेरि परिरहेको हुन्छ, खेल्न आइरहेको हुन्छ कोचलाई।
होइन, खेल्ने बेला खेलाउने, खेल्न खोज्छ तर ऊ सिरियस नभएर अलिकति के भन्ने क्या त्यसलाई, अलिकति केही गर्छु भन्ने भन्दा नि यो रमाइलो गर्न आएको जस्तो गरेर खेल्छ क्या।
तपाईँहरूको लास्ट सिजन त्यो नचलेर एकदम गाह्रो गाह्रो भइरहेको थियो नि त त्यो। त्यसको योपालि इङ्ल्यान्डको बेला पनि त्यस्तै गर्यो त्यसले होइन। त्यो गेम हेर्दा पनि त्यस्तै।
होइन, मेरो चाहिँ बरु हिजो चाहिँ अलिकति एउटा sentiment as an Arsenal fan एउटा सेन्टिमेन्ट हुन्छ नि, जुन चाहिँ बरु यो माडुएकेलाई 5 गेम नखेलाइदिउँ होइन, यो वानेरी अनि ग्याब्रियल मार्टिनेलीहरूलाई चाहिँ चान्स दिउँ होइन, अनि लोनमा पठाइदिएर बरु मेडल सेडल पाउला अथवा के होला छुट्टै थियो, 5 गेम चाहिँ खेलाइदिउँ, इम्पोर्टेन्स दिउँ अलिकति जस्तो फिल भएको थियो कि। माडुएके त पछि आइहाल्छ नि, त्यसले चाहिँ मलाई प्रुभ गर्नुपर्छ, त्यसले चाहिँ प्रुभ गर्नै पर्छ एकदम। क्लब हो खास भन्नुपर्दा क्लब त्यही हो।
वाइनेरीलाई चाहिँ किन उसले दिन्छ म बुझ्दिनँ। हो,
तिमीहरूको माइल्स केलीलाई बेच्ने भन्ने हल्ला छ नि त, त्यसलाई त खेलायो त के हो?
होइन, त्यसलाई त मेन प्लेयरै
कहाँ बेच्छ, कहाँ बेच्छ माइल्स केली?
नबेच्ने भनेर
स्केललाई बेच्दैन।
अर्को हिजो खतरा खेलाडी त हो नि है।
अँ, केली त बेच्ने किन?
नबेच्ने भनेर आइरहेको थियो त्यसलाई।
मिठो पास निकाल्दो रहेछ।
त्यही भने यस्तो।
जे होस् चेन्ज गर, हाम्रो मिडफिल्डमा चेन्ज गर्यो, स्किल यता छिरायो होइन, आर्टेटाले जे होस् चेन्ज गरायो, I like that.
युनाइटेडसँग लिङ्क भएको थियो त्यो भएर।
अब I think त्यो पहिले अब बोरिङ बोरिङ गेम भन्ने सुन्नु पर्दैन जस्तो लाग्छ अब योपल्ट।
के छ योपालि आर्सनलको टार्गेट प्रिमियर लिग हो होला त, च्याम्पियन्स लिग होइन होला त भन्छु म, के छ?
च्याम्पियन्स लिग टार्गेट हुनुपर्छ यसपालि त, ढुक्कै त्यही हो। ब्रुनो गिमारेस राम्रो प्लेयर खेलेको छ।
तर च्याम्पियन्स लिग भने अब च्याम्पियन्स लिग हो, जतिखेर जे पनि हुन्छ त्यसलाई साइड हसल बनाउनु पर्छ ब्रो, त्यही भन्ने त हुँदै हुँदैन नि त्यो।
त्यो साइड बनाउने कि मेन हसल बनाउने त?
मेन हसल त थियो खोइ च्याम्पियन्स लिग हो त्यो,
इङ्ग्लिस टिमको लागि मेन हसल भनेको त ब्रेड एन्ड बटर हो नि त।
लिगै हो दाइ, लिगमा अब सिजनभरि खेल्ने
प्रिमियर लिग भने त ब्रेड एन्ड बटर हो नि त, त्यो त छोड्न भएन नि।
ब्रेड एन्ड बटर कहाँ Premier League bread and butter हुन थाल्यो भने त फेरि।
नकआउट गेम हो नि त, त्यो जे पनि हुन्छ नि त।
होइन भने मतलब त्यो बनाउनु पर्छ, टार्गेट चाहिँ त्यो हो क्या।
प्रिमियर लिग कसरी
च्याम्पियन्स लिग इङ्ग्लिस क्लबहरूले साथै चल्दैन, किनभने तिम्रो त्यो मोरिनोले भनेको छ नि त, तिम्रो जनवरी के अरे क्रिसमस टाइमको स्केड्युल हेर होइन, त्योले यति इन्ज्युर्ड हुन्छ इङ्ग्लिस प्लेयरहरू, they cannot compete for Champions League. एउटा रिजन त्यो पनि हो क्या। त्यो भएर focus on Premier League at least म भए चाहिँ मेरो लागि चाहिँ च्याम्पियन्स लिग भएर Premier League is totally different. के अरे इङ्ग्लिस प्लेयर उहरूलाई चाहिँ प्रिमियर लिग नै।
होइन, फोकस त प्रिमियर लिगै गर्छ होला, तर अब एज अ फ्यान अब हामी अहिलेसम्म फेस गर्नु पाएको छैन, त्यही भएर।
ट्रोफी त्यही त ट्रोफी एम्बिसन पनि हुन्छ नि त फेरि। त्यही अब प्रिमियर लिग जित्यो।
अस्तिको सिजन जस्तै गर्दा हुन्छ मेरो लागि।
योपालि प्रिमियर लिगलाई धेरै फोकस गर्नु मिल्छ जस्तो छैन नि खानकाट।
अब पछि नकआउटहरू आउनु थालेपछि अब अलिकति फोकस त गर्नुपर्छ, तर ओभरअल सिजन खेल्ने त प्रिमियर लिगै।
होइन, इङ्ग्लिस क्लबहरूमा चाहिँ अब if anyone that can compete आर्सनलै, अरूले त केही गर्ला जस्तो लाग्दैन मलाई चाहिँ च्याम्पियन्स लिगमा चाहिँ।
जबसम्म हालान्ड हुन्छ सिटी पनि हुन्छ
त्यो पनि भन्न सकिँदैन।
तिमीहरूलाई शुभकामना।
होला च्याम्पियन्स लिगमा चाहिँ। च्याम्पियन्स लिगमा चाहिँ नकआउट गेममा चाहिँ हालान्ड चल्छ होला जस्तो लाग्छ अलिकति।
पास दिनु पर्यो नि त, फोडन छ पछाडि, फोडनले मरे पास दिँदैन।
कसरी फर्की त्यस्तै, रेन्डियर्स त्यस्तै, सब हान्ने हान्ने मात्र छन् होइन।
रेन्डियर त गइसक्यो।
रेन्डियर्स गयो साउदी गयो।
जस्तो त थियो त्यसको।
गयो फोडन, सिटीमा फोडन र हाल्यान्डलाई सँगै खेलाए पुग्छ क्या, पासै दिँदैन एकअर्कालाई। आनन्द ढुक्कै।
चर्की त बरु बल होल्ड गर्न नखोजे जस्तो लाग्छ, के अरे बल होल्ड गर्ने त्यो सुट चाहिँ गर्न खोज्दैन जस्तो लाग्छ रायन चर्की त।
रायन चर्की गेममा देखेको झन् भइसक्यो त्यो मलाई त त्यसको त्यो
त्यो प्लेयर छ तर त्यो ऊ नै के त्यो बल
युज गर्न चाहिँ नजानेको जस्तो जब खेल्यो नि त्यो फ्रान्सको टिममा जब एम्बाप्पेहरू त्यस्तो रनर हुँदाखेरि धेरै होल्ड गर्ने होइन कि, अब जस्तो हालान्ड हुँदाखेरि धेरै गर्नै पर्दैन, उसको वान टचमा बल झ्यापझुप दिने हो कि कहिले काहीँ त्यहीलाई नै लेट गरिदिन्छ अनि त्यो त्यस्तो चालले त्यही भएर अलिकति धेरै
त्यो मान्छे क्वालिटी छ तर त्यो पनि त्यही हो, अनसिरियस प्लेयर हो क्या त्यो पनि।
त्यसले अब हामीलाई उ गर्यो, किकअप हानेर अलिकति देखायो, अलिकति आइरहेको छ त्यसलाई पनि अब।
अनि त्यो धेरै अस्ति पनि त्यस्तै त्यस्तै के गर्छ लाग्छ मलाई
त्यो युनाइटेडलाई नै किल हान्छ भनेर एकदम उस गरिरहेको थियो नि त्यति बेला, त्यो के रिस उठिरहेको थियो होला त्यो झर्की।
ठिक छ ल, प्रिमियर लिगको फर्स्ट विक भयो होइन, अब अहिलेकै फर्स्ट विककै गेम हेर्नु त केही थाहा हुँदैन, 15 गेम त 10 गेम त हेर्नै पर्छ को कहाँ पुग्छ भन्नलाई त होइन।
प्रेडिक्सनलाई
मर्निङ सो त डे
भने यस्तो हो, 10 गेम पर्दैन, 4-5वटा गेम एटलिस्ट म चाहिँ भन्छु त्यही 5वटा गेम युनाइटेडको है। क्यारिकले सुरुको 5वटा गेम जित्यो भने he will fly भनेको थिएँ मैले, एउटा हारेको। अब will see 4वटा गेममा कस्तो गर्छ, he must win next game is Champions League final.
होइन गेम छ युनाइटेड, सबै गेम छ त राम्रै।
युनाइटेडको नेक्स्ट गेम
एउटा एभर्टन होला, अब फोर्थ गेम एभर्टन होला होइन।
सेकेन्ड गेमै थाहा छैन।
सेकेन्ड गेम सजिलो गेम छ, त्यही भएर फ्यान्टासीमा सबै राम्रो
छ कि युनाइटेडको सेकेन्ड गेम?
इप्सविचले पनि आज कसलाई जितेर आएको छ यार, 2-1 जितेको छ।
सन्डरल्यान्डलाई जित्यो।
सन्डरल्यान्डलाई जित्यो 1-0।
सन्डरल्यान्डलाई जित्दा चाहिँ उनीहरू खुसीमा हुन्छ र हामी रिसाएर खेले हुन्छ, हामीलाई सजिलो हो त्यो।
होममा पनि हो नि त आज, कारण फेरि हल अब होइन, अब बल्ल बल्ल प्रमोट भएको, त्यही भएर केटाहरूले
उनीहरूले 10 वर्षपछि खेलेका जोसमा खेल्यो, but they had nice player.
होइन खेलाडी राम्रो थियो, खेले राम्रो।
गेम गाह्रै हुन्छ तर खासमा प्रमोटेड टिमसँग फर्स्ट गेम।
हुन्न।
ब्रेन्टफोर्डसँग हामीले हारेर आएको हो नि त एकचोटि 22, 21-22मा हो कि।
मोराल।
लिभरपुलले 7 गोल खायो नि त पुक्कीले गोल हानेको बेला।
ब्रेन्टफोर्ड भर्खर आउँदाखेरि हामीले नि हारेर आएको हो नि त फर्स्ट।
कहाँ यार पुक्की साला।
पुक्की त नर्विचमा थियो होइन?
त्यो बेला 7 गोल हाने नि त लिभरपुललाई।
नर्विच त्यस उसले एस्टन भिल्लाले हान्यो भने 7 गोल।
भिल्लाले हो नि।
भिल्लाले हो कि
बार्कलीले हान्यो, ऊ
एस्टन भिल्लाले चाहिँ हान्यो।
त्यो त
हामीलाई चाहिँ ब्रेन्टफोर्डले डेभिड रायले ट्याटु बनाएको छ त यार, त्यो हामीलाई हारेको दिन त यार। ब्रेन्टफोर्डले जितेको दिन आएको दिन। डेभिड रायको यहाँ घाँटीमा ट्याटु छ त्यो डेट अगस्त 18 समथिङ के छ कि अगस्त 18 2021 त्यस्तै के छ।
कडा रहेछ। कति गोल खाएको थियो र?
के के छ त अब? चेल्सी र फुलह्याम मात्र हो के अरू भोलि छ होला नि होइन?
भोलि छैन र, भोलि
सिटीको छ, सिटी लिभरपुल
एस्टन भिल्ला
छ भोलि पनि।
अहिलेसम्म त अब अहिलेसम्म जम्मा तिनवटा त टप सिक्सको गेम हेऱ्यो, अब हेर्नु बाँकी छ नि भोलि त सबै।
भोलि अर्को न्यु क्यासल र लिभरपुलको पनि हुन्छ मारामार।
इन्ट्रेस्टिङ गेम यो विकको त्यही नै होला।
अब सबै सबै खतम, न्युक्यासल त सबै लैसक्यो नि, के भन्ने न्युक्यासल अहिले अब।
न्युक्यासल त
उइसा उइसा छ, उइसाले हान्छ काहीँ न काहीँबाट। जोलिन्टन उइसा, गोर्डन गयो है, ब्रुनो गुमारेस गयो, को
गोर्डन गयो, गुमारेस गयो, टोनाली गयो, त्यसपछि ल लुइस हल के छ आउने भयो युनाइटेड?
भन्ने भयो
बेच्दिन भनेको छ त्यो स्टिल त्यो पनि पेन्डुलममा र झुन्डे यार अहिले अब कहाँ के थाहा छैन। कन्ट्र्याक्ट अफर चाहिँ गर्यो अरे, अब सर्ट आउट गर्नुपर्ने हो, यस्तो नोइजले असर गर्छ क्या।
लुइस हल अर्को त्यो पोजिसनको थियो बार्न्स अलिकति माथि होइन?
त्यो भएर
बार्न्स।
हार्भी बार्न्स।
हार्भी बार्न्समा चाहिँ
हार्भी बार्न्स अनि
सम्झिन खोजेको कस्तो।
अब ट्रिपियरले हान्छ गोल।
ट्रिपियर अझै खेलिरहेको छ? गएन साउदीतिर त।
साउदी गयो भने मेरो भयो त्यो त अब।
के अरे एउटा हिजो एकजना भाइसँग कुरा गरेको थिएँ मैले, आवास भाइ अस्ति आएको थियो होइन, उसको ठ्याक्कै याद आयो क्या मलाई, ठ्याक्कै भन्न मन लाग्यो मलाई चाहिँ। के अरे हाम्रो मार्मुस र साबिनीको पैसा त थाहा छ नि त, टोटनमले डरै हाल्न रहेको छ नि त।
ए अँ हो।
साबिनीलाई किन 85 मिलियन भनेर भन्ने यस्तो क्वेसन थियो नि त खास त होइन। अनि त्यो चाहिँ खास पैसा चाहिँ मार्मुसको लागि रहेछ है खास। मार्मुसलाई चाहिँ फ्राङ्कफर्टलाई पैसा तिर्नुपर्ने रहेछ कतिभन्दा बढी तिर्यो भने होइन। त्यही बचाउनलाई चाहिँ यताउता गरेर चाहिँ सही दिमाग लगाएको छ त्यो
10 यस्तो हो, साबिन्योलाई 10 मिलियन थप्दै हो, मार्मुसको 10 घटाएर उता 10 थपेर उता।
त्यही त, त्यो चाहिँ सही लाग्यो मलाई।
35मा किनेर 85मा बेचेको, जम्मा दिएको जम्मा दुईटा प्रिमियर लिग गोल।
मार्मुस प्रफिट निकाल्न नखोजेको, प्रफिट पछि सेल आएको अरे 20% जस्तो दिनुपर्दो रहेछ।
सिटीको पनि स्क्वाड त स्लिम हुँदै गएको जस्तो जस्तो लागिरहेको क्या सिटीको स्क्वाड।
रिक्रुटमेन्ट नराम्रो भएर नि हो जस्तो लाग्यो,
कसको?
अँ।
बिस्तारै टाइममै छोड्यो पेपले नि।
अँ, हो कि।
पेप त बिचरा इमोसनल्ली अनस्टेबल भइसकेको रहेछ नि त, हेऱ्यो होला नि ब्रोहरूले।
हेरे हेरे ब्रो, कहाँबाट हेऱ्यो ब्रोले?
त्यो क्लिप क्लिप आइरहेको छ जताततै, रोको रोएर।
ए होइन, डकुमेन्ट्री नै त आएको छैन नि त।
होइन, त्यो त थोरै थोरै।
मैले चाहिँ मोरिनोको हेरेँ, मोरिनो हेरेँ है नेटफ्लिक्समा।
ए, कस्तो थियो? मैले पनि हेरेको थिएँ त्यो चाहिँ।
It was good. चेल्सीलाई त फेभरै गराएर रहेछ तिमीहरूले, मूर्ति सुर्ती बनाऊ यार, के गरे यार त मोरिनोको?
होइन, खत्रै हो नि हाम्रो लागि त। म त
तिमीहरू केही नजिते मान्छे यार, मोरिनो आएर यत्रो
मलाई पहिला मोरिनो कहाँ।
होइन, मलाई त एकदम हाइली, मलाई त मनपर्छ, म त हाइली
यार चाहिँ
मनपर्छ होइन, तिमीहरूले त मूर्ति बनाएर राख्नुपर्ने यार मोरिनोको बाहिर।
ए कल बाहिर के।
मोरिनोको जुस बाँकी छ त अझै?
के छ?
मोरिनोको जुस बाँकी छ त अझै?
खै, गाली चाहिएको हो, खेल्न त तिनीहरू आफै खेल्छन्, तिनीहरूलाई गाली चाहिएको, त्यो म्याड्रिडको प्लेयरहरूलाई गाली गर्न आएको हो कि त्यो लागिरहेको मलाई।
त्यसको छ त त्यो एउटा हेरिटेज वाला।
अब के गर्छ, We'll see के गर्छ। I hope होइन राम्रै गरोस्। आफ्नो बेलामा गर्यो, मेहनत गर्यो, गरेको नगरेको होइन, गरे हो।
मोरिनो र
बवाल हो, बवाल।
स्पेसल वान हो तर अझै छ।
आफ्नो आफ्नो बेलामा गर्यो। अब I hope he still has his charisma.
युनाइटेडमा पनि सक्सेसफुलै काइन्ड अफ अलिअलि त हो जस्तो लाग्छ मलाई युनाइटेडमा।
गरेको हो, युनाइटेडमा नि फाइट गरेको। तिम्रो कस्तो भने
युनाइटेड त स्ट्रक्चरै खत्तम भएपछि त अब के
यो ऊ स्टाइल भयो क्या तिम्रो, अलोन्जो स्टाइल भयो क्या युनाइटेडमा। अब म्यानेजमेन्टले ब्याक निकालिदिएपछि त के भयो त?
त्यसो राम्रै थियो।
अब पर्सनालिटी त्यस्तै हो, त्यो पचाएर एडजस्ट गरेको। 2013मा आउनु खोजेको रहेछ नि त, त्यो आएको भए हिस्ट्री नै फरक हुन्थ्यो क्या।
कसको?
ट्याक्क सर एलेक्स पछि।
सर एलेक्स पछि तिमीले त्यो भिडियो हेर, सर एलेक्स पछि युनाइटेड आइसकेको रहेछ, सर्ट आउट भएको रहेछ, अनि लास्ट मोमेन्टमा चेल्सीले हाइज्याक गरेको रहेछ।
फर्गुसनले त डुबाएरै छ नि।
त्यसो भए चेल्सीले त सबैलाई उद्धार गरेको छ त्यसो भए त।
हामीलाई त घाटा लाग्यो नि त। मोरिनो त्यतिखेर आयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
हामीले लिग जित्यो नि त मोरिनो आएपछि।
सबलाई त घाटा लाग्यो त फर्गुसन बुढाले हो नि।
होइन, त्यही त, फर्गुसनले चाहिँ मोरिनोलाई दिएर बागडोर सम्हाल भनेर छोडेर जानला रहेछ, चेल्सीले भिलेन खेल्यो क्या त्यहाँ अब्रामोभिचले।
डेभिड मोइसलाई दिए पनि भन्थ्यो नि त फेरि फर्गुसनले, डेभिड मोइसलाई दिए भने पनि भन्थ्यो।
लिग जित्यो हामीले पनि एउटा।
होइन होइन, पछि भएको थियो त, पहिला त मोरिनो
लुई
ए ओके।
सबै सर्ट आउट भएर रहेछ कि।
डेभिड मोइस।
ए, डेभिड मोइस पछि लुई भ्यान गाल आयो हो कि? अँ, त्यही होइन।
ए अब
त्यसपछि हो।
त्यसपछि।
त्यसपछि त को को आयो आयो नि, अहिले त खास दाइहरूलाई सुदीपलाई पनि थाहा छैन होला को को आयो गयो।
त्यो चाहिँ भ्यानगल पछि खासै सम्झिनु होला।
भ्यानगलले नि एफए कप जितेको दिन भोलिपल्ट स्याक गर्दै हो नि त, त्यो पनि अनफेयर भयो क्या हुन चाहिँ।
त्यस्तै के के बोल्छ नि त्यसले पनि फेरि, त्यही त हो नि।
घरिघरि के हो के हो, मोरिनोको पनि फाइनल थियो, टोटनमको स्याक गरिदिएको फाइनल खेल्न नदिए।
मोरिनो चाहिँ अलिकति ट्रुथ बोल्ने, अलिकति जे उसित अनरहरूसित अलिकति भिड्ने नै भएर नि हो त्यो भन्नुपर्छ त्यो। अब सिधै क्रिटिसाइज गर्दैछ होइन, अनि त्यो अक्सर यङ कोचहरूलाई प्रिफर गर्ने एउटा उस नै त्यही नै होला कि अब अलिकति भने जस्तो गर्छन् अलिकति भन्नेतिर धेरै बाहिरी कुरा।
चेल्सीमा रोसेनियर आउँदा मलाई yes man, pure yes man, he got this job only because he's a yes man जस्तो लाग्यो क्या मलाई।
साइन्स टिचर
कहाँबाट आयो त्यो जस्तो कि लाइक
तर है, कहाँबाट आयो भन्ने भयो मलाई नि।
ए
कहाँबाट जस्तो लाग्यो भन्ने
तिमीहरूको त त्यो
हलको प्लेयर है पहिला हल सिटीको।
भयो त्यो।
अँ, हलको
हल सिटीको प्लेयर हो। त्यसले हामीसँग गेम खेलेको
तिमीहरूको त आँखा झिमेको गर्ने बित्तिकै गायब भयो त्यो त, it's like a dream है।
एफए कपमा खेल्यो त आर्टेटासँग है।
ठिक छ ल, गफ पनि राम्रै मिठो भयो, रमाइलो भयो।
ल।
भोलि अझै गेमहरू बाँकी नै छ होइन, प्रिमियर लिग अझै टन्नै गफ गर्नु बाँकी छ। अब यो भन्दा भन्दै चाहिँ goal of the season Puskas अवार्डवाला goal भइसक्यो होइन च्याम्पियनसिपमा, त्यो गोल खोजेर ब्रिस्टलको गोल खोजेर हेरे हुन्छ केटाहरूले होइन, सही
कस्तो दामी हानेछ है त्यो, त्यो ब्याक हिल हान्दा पनि कस्तो पावर लागेको क्या त्यसको है, that was अमेजिङ गोल.
कस्तो दामी।
ए हो, मैले त हेरेकै थिइनँ।
मैले हेरेको थिएँ अघि भएर हेरेको
त्यो हेरौँ न, त्यो हेर्दै अनि ल फ्यान्टासीमा खेलेको सबैहरूलाई
थिएँ। गार्नाचोले उडेर हान्छ कि अर्को bicycle, just keep wearing Aston Villa.
ल रेकर्डिङ चाहिँ मैले बन्द गरेँ, ल फेरि गफ गर्ने गरिहालिन्छ।
ल।
रेकर्डिङ चाहिँ मैले बन्द गरिदिएँ अहिले है त।
बाई।